49.5मा राखेको थिएँ। अब त्यसो गर्दाखेरि मेरो टेक प्रफिट दुइटै हिट भएको छ यसमा चाहिँ है। अब मैले सायद ट्रेन्ड देखेँ, त्यही भएर मैले इन भएको हो।
ओके,
अरू चाहिँ मसित रेकर्ड गर्नुपर्ने अरू केही चिज मैले छुट्याएँ भने तपाईँले मलाई सजेस्ट गर्नु पर्यो।
एकदम। अब जसरी तपाईँले सानो सानो पिपमा भनेको हामी मार्केटमा छिर्नको लागि let's not target 100 pips in one trade के। 100 पिप्स एउटा टार्गेट गऱ्यो भने कस्तो हुन्छ भने हामी लुज गरिन्छ क्या। त्यही भएर इभन मैले के भन्छु भने 10 pips, 10 pips, 10 pips, 10 pips चाहिँ मार्केट चाहे बाई गर्नु चाहे सेल गर्नु, जुन पनि इभन करेक्सनमा पनि 10 पिप्स मुभ हुन्छ क्या। त्यही भएर यदि तपाईँले लुज गरिराख्नु भएको छ कसैले पनि, यस्तै हुन्छ नि एउटा फ्रस्ट्रेसन, कस्तो नि पनि एउटा प्याटर्न हुँदो रहेछ। जब लुज गर्न लागिन्छ नि मार्केटमा अनि हामी फ्रस्ट्रेटेड भइन्छ, अझै रिभेन्ज ट्रेड गर्न खोजिन्छ, अझै लुज गरिन्छ। त्यो भनेको अब लुज गर्न लागेपछि लुज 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 हुँदै जान्छ है।
राइट।
त्यही भएर नगर, त्यही भएर मैले के भन्छु भने एक very very good, at least अब चाहिँ तपाईँलाई केही न केही कन्फिडेन्स भयो होला कि मार्केटमा we let market come to us, के हामी मार्केटलाई चेन्ज गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो त्यसबाट पनि एउटा पनि त्यो पनि थाहा हुन्छ नि। रेकर्ड चाहिँ ट्रेडिङ त्यो तपाईँको ट्रेड बिफोर ट्रेड के भएको थियो मार्केटमा अनि आफ्टर ट्रेड के भयो, तपाईँको सिचुएसन कस्तो थियो, जस्तै तपाईँको माइन्डले कस्तो सोच फिल सोचेको थियो, त्यो पनि एकचोटि नोट गर्नुभयो भने त्यसले पनि साँच्चै it makes a lot of difference है। त्यो भन्दै मैले वर्षाको सबन्स भाइको प्रमोद भाइको कस्तो के भइरहेछ प्रोग्रेसहरू let me know, अनि केही confidence I would like to know, तपाईँहरूलाई केही सिके जस्तो भएको छ कि छैन मार्केटमा हेरेर पहिला भन्दा अहिले एक महिना पछिको जो मार्केट हेराइमा केही फरक देखिन्छ कि देखिन्न, त्यो मलाई सानो सानो विन एकुमुलेट हुँदै बिग विन हुने हो होइन। हामीले इभन दिनमा मैले भन्छु $5 बनाए पनि त्यो तपाईँको लट साइज बढ्यो भने $5 पछि गएर 500, त्यसपछि 5,000 होइन, त्यो 50 अनि 500 अनि 50,000 अनि त्यसपछि 500 1000, अब तपाईँको त्यो क्यालकुलेटर अनुसार हुन्छ कि डिपेन्ड्स अपन तपाईँको क्यापासिटी कति छ, क्यापिटल कति छ, तर इभेन्चुअली बढ्दै जाने हो। तर त्यो $5 बनाउनलाई तपाईँले के के रुलहरू राखेर बनाउनु भएको थियो, is it working? Same principle हामीले ठुलो अमाउन्टमा लागू गर्ने हो त्यो चाहिँ है। मैले विन हेर्न चाहन्छु, विन सुन्न चाहन्छु। त्यसपछि म आजको करिकुलम मैले आज सेम अहिलेसम्मको रिभिजन के के गऱ्यौँ हामीले होइन। त्यसपछि क्युएनए सेसन एउटा एकैछिन 10 मिनटको क्युएनए सेसन पछि हामी चाहिँ अब आजको मेन त अब इन्ट्री रुल फेरि, किनभने म अझै पनि टेक्निकल एनालाइसिसमै छु, हाम्रो टेक्निकल एनालाइसिसमै जान्छौँ धेरै जसो, किनभने मैले धेरैजनाको यो ट्रेडिङ एकाडेमी देखेँ अहिलेसम्म, उहाँहरूले ट्रेड आइडियाज दिनुहुन्छ। मैले आइडिया दिन छोडेको किन हो भने हेर्नु, मैले आइडिया दिन लाग्यो भने तपाईँले आफूले एनालाइज गर्ने क्षमता घट्दै जान्छ क्या। त्यो चाहिँ मलाई तपाईँहरूलाई एउटा फुल टाइम या पार्ट टाइम या इन्डिपेन्डेन्ट ट्रेडर बनाउने उद्देश्य लिएर उसले बन्द गरिदिन्छ। पख एकछिन पख। त्यो हो है, भन्नुहोस् है प्लिज। आजको विन हिजो केही ट्रेड लिनुभयो कि नै, तपाईँले यसरी नोट लेख्नु भएको छ कि नै, मैले पनि आफ्नो स्टोरी मैले के के भयो मेरो सबै मैले स्क्रिन सेयर गरेर देखाउँछु तपाईँलाई, मेरो मार्केटमा के भइरहेछ है। वेट गर्छु तपाईँहरूलाई, 2 मिनट टाइम दिन्छु, यदि क्युएनए छ केही छ भने।
ए हजुर नमस्कार है। म चाहिँ खासमा त्यति धेरै मैले कारोबार गरिनँ यो दुई दिन चाहिँ।
हजुर
के अरे यो मैले यो गोल्डमा बाई गरेको थिएँ अनि स्टप लस चाहिँ त्यो लसमा हिट गर्यो।
हजुर,
तर धेरै नै मार्केट मैले स्टप लस राखेको भन्दा धेरै नै तल आइरहेको छ अहिले। तर कति त मैले
हजुरले बाई गर्नुभएको थियो। ओके, मैले हो, ओके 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 ओके। म अब मार्केट त्यही मार्केटमा मैले एनालाइज मैले
हो, मेरो पनि सेम नै भयो, बाई गरेको थिएँ, स्टप लस भयो होइन।
ओ ओ ओके ओके
त्यस पछाडि चाहिँ खासै केही भएको छैन।
ओके। बाई चाहिँ के देखेर जानुभयो मलाई एकचोटि प्लिज भनिदिनु होला। म आज फेरि मार्केटमा गयो भने हामी मार्केटमै झुन्डिन्छौँ, आजको टपिक सायद कभर गर्न मिल्छ भ्याइन्न कि, तर म तपाईँलाई मार्केटमा यो मैले गोल्डकै, मैले पनि गोल्ड हेर्छु अफकोर्स, म पनि एउटा गोल्ड मैले आजको मार्केट मैले देखाउँदैछु तपाईँहरूलाई। गोल्डले सेलै गर्छ भनेर मैले किन भनेछु भने होइन, मैले यहाँ के प्याटर्न देखाएको छु कि अलरेडी तपाईँलाई एकदम स्क्रिन एकदम भेरी भेरी गुड।
मैले आज
यस्तो खालको कन्सर्न, यो कन्सर्न होइन, कन्सल्टेसन गरियो भने हामी एकअर्काबाट होइन, फलानाले के देखेर मार्केटमा छिर्यो, हेर्नुपर्ने के रहेछ हामीले भन्ने कुरा थाहा हुन्छ। अब मार्केटमा सिधै भन्दा अफकोर्स यहाँनिर यतिचोटि रिजेक्सन भएको छ, मार्केटले बाई गर्ने चान्सेस छ, तर म सेलमै छु अझै पनि। हेर्नु, म मेरो I'm still in रेडमै छु, किन मैले यहाँबाटै गरेको अहिलेसम्म माथि स्टप लस हिट गर्ला गर्ला पनि जस्तो गर्यो, तर म वेट होल्ड गरेर बसेको छु। मेबी बाई गर्न सक्छ, मेबी सेल गर्न सक्छ। सेल गरे पनि गरोस् होइन, सेल मैले धेरै राखेको छैन, तर यो रिस्क टु रिवार्ड रेसियो यसरी राखेको छु मैले आजको यो मेरो ट्रेडहरू होइन। अब मैले के कारणले छिरेँ म तपाईँहरूलाई भनिदिन्छु है। छिर्नुको
त्यहाँ एउटा डोजी क्यान्डल देखेको थिएँ मैले होइन, त्यो अघि चाहिँ त्यो सायद त्यसले पनि सेल गरिराखेको जस्तो लागेको थियो मलाई आजको चाहिँ, हजुरले 4 आवरको चार्ट हेर्दाखेरि त्यहाँनिर एउटा डोजी क्यान्डल देखेको थिएँ मैले कति बजी।
अब मैले यहाँनिर चाहिँ यस्तो खालको मैले पख्ने मैले ड्रइङ यसलाई मैले डिलिट गरेँ, यो चाहिँ मैले तल जान्छ भनेर यो मैले तपाईँलाई मैले मात्रै होइन कि यो मार्केटमा जानु छिर्नुभन्दा पहिला मैले सबै क्यान्डल यो सबै रिजेक्सन गरेँ। हामीले म्याक्सिमम् 10 मिनट मात्रै लिन्छौँ यसमा, हामीले यसको बारेमा डिस्कस गर्न, अरू चाहिँ हामी कन्टिन्यू गर्छौँ आजको सेसन है। तर मेन रुल भनेको इन्ट्री रुलै हजुरहरूलाई सिकाउन लाग्छु मैले आजको सेसनमा। मैले यहाँ म अलिक ठुलो ठुलो टाइम फ्रेममा गएर तपाईँलाई देखाउँछु, के देखाउँछु त भन्दाखेरि मार्केटले यहाँनिर हेर्नु है, यहाँ हामीसँग एउटा अफकोर्स देख्नुभयो भने it's engulf, यति ठुलो इगल्फ, यो इगल्फ कति दिन पहिला आएको थियो, डेलीमा छु है म जहिले पनि हेर्नु, मार्केट ठुलो टाइम फ्रेममा हेर्नुभयो भने you can see bigger picture कि होइन। 4 घन्टा पनि भेरी गुड टाइमिङ, 4 घन्टा पछिको टाइम हेर्दा बेस्ट हुन्छ। 1 आवर मैले अफकोर्स 1 our 15 minutes मैले 5 मिनट्स पनि हेर्छु, अनि मैले कहिलेकाहीँ 1 मिनटमा पनि म छिरेर त्यो स्नाइपर इन्ट्रीको लागि 1 मिनट पनि हेर्छु। त्यो चाहिँ मेरो स्टाइल हो, तपाईँको स्टाइल कस्तो छ सबैको फरक हुन्छ। मैले हजुरलाई एउटा के देखाउन चाहन्छु, मार्केटमा एउटा लङ टर्म ट्रेन्ड र सर्ट टर्म ट्रेन्ड हुन्छ हेर्नु है, त्यो एकदम याद गर्नु होला। फेरिबाट मैले त्यही रिपिट, एउटै प्रिन्सिपल एउटै हो युज गर्ने सबैजनाले, तर मार्केटमा इन्ट्री गर्ने रुल सबैको एउटै हुन्छ, तर कसैको भन्ने तरिका फरक हुन्छ र कसैको त्यो एनालाइज गर्ने तरिका फरक हुन्छ, त्यति हो है। तर प्रोफिटेबल ट्रेडरले गर्ने एउटा कुरा लङ टर्म ट्रेन्ड र सर्ट टर्म ट्रेन्ड। तपाईँ सर्ट टर्म ट्रेन्डमा छिर्दै हुनुहुन्छ कि लङ टर्म ट्रेन्डमा? हामी सकेसम्म सर्ट टर्म ट्रेन्डमा छिर्छौँ, त्यो पनि तर ट्रेन्डमै भएको बेलामा मात्रै छिर्छौँ कि। त्यही भएर यो आजको डेलीमा हेर्नु भने अब यो क्यान्डलमा it's lot of confusion देखिन्छ कि यो एटलिस्ट अब हाम्रो कति घन्टा बाँकी छ आजको दिन सिद्धिनलाई, धेरै छैन राति। अब हाम्रो अब लगभग के भन्न खोजेको नि यहाँ अब धेरै छैन हाम्रो होइन, अर्को दिन सुरु हुने हो।
2 घन्टा बाँकी।
यहाँ यो मार्केटमा खासै केही मुभमेन्ट नै छैन। यहाँ भनेको there is a lot of indecision भइ नै रहेछ कि यहाँनिर। अब त्यो कारणले we will wait. यदि कसैको स्टप लस हुन्छ त्यो of course part of the game हो, प्लिज त्यसमा चाहिँ तपाईँले एउटा ट्रेडमा तपाईँले स्टप लस हिट गर्यो या इभन 5वटामा स्टप लस हिट गर्यो भने आजको लागि म ट्रेड गर्दिनँ, म लर्न गर्छु भनेर बरु बुक पढ्नु होला। मैले बुकको रेफरेन्सहरू दिएछु, अनि पहिला पठाएको रिसर्चहरू हेर्नु, अनि मैले अब एउटा फिबोनाचीको बुक अनि अर्को मैले दुईवटा बुक तपाईँहरूलाई मैले पठाउँदैछु, त्यो पनि तपाईँहरूले के गर्नु अब स्टडी गर्नु। तर मार्केटमा छिर्ने बेलामा तपाईँले मेन हेर्ने भनेको नि मैले भने लङ टर्म सर्ट टर्म, अनि अब 4 आवरमा म जान्छु। मैले कसरी यो एनालाइज गरेँ भने मेरो इन्टरनेट अनस्टेबल भने पख्नै आवाज त सुनिरहेछ नि मेरो। आवाज सुनि,
हजुर।
हजुर।
अहिले सुनिरहेको छु।
एक्सक्युज मी, हस् हस्, thank you. अनि यो आजको ट्रेन्ड अब स्टिल डाउन ट्रेन्डै देखेँ मैले। हेर्नुभयो भने अब 4 आवरमा हल्का ग्रिन देखिएको छ। अब मेरो स्टप लस हिट गर्न सक्छ, सम्भावना छ। अनि
तपाईँले के सर्ट सेल गर्नुभएको छ?
हजुर,
तपाईँले सर्ट सेल गर्नुभएको छ अहिले?
मैले सेल गरेको छु। यो सेल गरेको अहिले होइन, मैले लन्डन सेसन स्टार्ट भएपछि मैले एनालाइज गर्दाखेरि मैले के देखेँ त भन्दाखेरि अब यहाँ
भनेको आज 7 बजे, 6 कति 7 बजे होला।
7:15 बजे या 8 बजीतिरको, 8 बजे लिँदाखेरि मैले यहाँनिरबाट सेल गरेँ हो। त्यो चाहिँ मैले कस्तो सेल भन्दा नि त्यो सेल त्यो मैले मार्केटमा प्रि अर्डर गरेको थियो, तर टच पनि गर्यो, प्रफिटमा पनि भयो।
ए।
प्रफिटमा आएर फेरि मार्केट माथि गएको छ, अहिले माथि गएको छ। स्टप लस हिट गर्न पनि लाग्यो यहाँ है, अलमोस्ट गर्न पनि लागेको थियो तर गरेन, अलिकति ग्याप राखेको छु मैले त्यहाँ। यो चाहिँ तर्साउँछ, म पछि प्रफिट पनि आएको थियो, फेरिबाट आयो हेर्नु। अब यो मेरो आफ्नो रियल मार्केटको एउटा सिनारियो देखाउँदैछु। मैले छिर्नुको एउटा कारण के थियो त भन्दाखेरि मार्केटमा एक किसिमको मैले मेरो आँखालाई, मैले आँखाले त्यस्तो देखेँ। अब कहिलेकाहीँ त्यो कस्तो भ्यालिड पनि हुँदैन। म 2 घन्टा र 1 घन्टाको टाइम फ्रेममा जाँदाखेरि मैले यहाँनिर देख्नुभयो भने यो एउटा हेड भयो यतातिरको तपाईँलाई। अब यो मैले यो एक किसिमको मैले एउटा प्याटर्न फर्म भएको देखेर म यो मार्केट सेल हुन्छ भनेर म यहाँबाट छिरेको हो। तर यो म जहाँ जहाँ छिरेको त्यहीँ नै छु अहिलेसम्म भनेको मार्केटले खासै मुभ गरेको छैन आज।
मार्केट मुभ भएको छैन। एउटा राम्रो सपोर्ट लेभल छ जस्तो लाग्छ मलाई त्यहाँ हो।
मार्केट आज खास हजुर।
त्यसमा एउटा राम्रो सपोर्ट लेभल छ जस्तो लाग्छ मलाई चाहिँ यो डेली चार्टमा।
यहाँनिर यस्तो छ हजुर, अब यहाँनिर सपोर्ट 100% सपोर्ट छ। सपोर्ट किन छ त भन्दाखेरि यहाँनिर हेर्नु है, यहाँनिर मैले 4 आवरमा गरेर देखाउँछु हजुरले। सपोर्ट हेर्नको लागि यतापट्टि जानुपर्छ होइन, तपाईँले सकेसम्म लेफ्टतिर गएर हेर्नुपर्छ।
सेप्टेम्बर 20तिरको ठ्याक्कै त्यहाँ चाहिँ टच भइरहेको छ कि त्यो अहिले।
ओके, आयो। अब यतापट्टिको यो हेर्नुभयो भने हेर्नु है, यहाँनिरको यो रेसिस्टेन्ट यहाँनिर सपोर्ट बनेछ भने चाहिँ मार्केटले कहिले काहीँ यहाँबाट माथि फर्किने चान्सेस हुन्छ या माथि फर्किन लागिसकेको छ, नयाँ क्यान्डल अर्को आइसकेको छ। तर मैले के देखेँ भने मार्केट एटलिस्ट 40सम्म त जान्छ भनेर मैले 40सम्मको मलाई टेक प्रफिट्स हालेर छिरेको। It may hit stop loss, which is fine. मार्केटमा कस्तो हुन्छ भने हाम्रो स्टप लस पनि हिट हुन्छ, टिपी पनि हिट हुन्छ। यहाँ हजुरले भन्नुभयो, यहाँ it is यहाँनिर आएर मार्केटमा फर्केको छ। कहिलेकाहीँ कस्तो हुन्छ नि, मलाई I was still on profit हेर्नुभयो भने मैले फ्यु पिप बनाइसकेको थिएँ, यतिमै क्लोज गरे पनि I should have made at least मैले भने त्यसमा $300 जति बन्थ्यो होला, यसमा 300-400 बन्थ्यो होला कि होइन। तर म के गरेँ, okay, I will rather wait, किनभने कस्तो नि मलाई मेरो एनालाइसिसलाई नि मैले टेस्ट गर्दैछु नि त, मैले गरेको यो एनालाइसिस सही हुन्छ कि हुन्न भनेर मैले आफूले आफूलाई पनि टेस्ट गर्दैछु। स्टप लस हिट गरेँ नि I have no problem. त्यही भएर म हेर्दैछु कि यो चाहिँ तपाईँहरूलाई पनि मैले के भन्छु भने अब यदि तपाईँहरू पनि कुनै एनालाइसिस कुनै आफूले जस्तै मार्केटमा स्पेसली मैले प्याटर्नहरू तपाईँलाई त्यत्रो त्यो अस्ति लास्ट 2 हप्ता पहिला मैले जुन प्याटर्नहरू सिकाएको छु नि, त्यसलाई ध्यान दिएर एकचोटि फेरिबाट हेर्नुहुन्छ भने मैले के भन्छु भने त्यो प्याटर्न देखाउनुको कारण के हो त भन्दाखेरि त्यो मार्केटमा भइसकेपछि होइन कि त्यो हुनेवाला पनि हुनसक्छ कि। What I mean is, मैले अब फेरिबाट भन्छु तपाईँहरूलाई, एउटा मार्केटमा जुन त्यो हाम्रो जस्तै हामीले एम हेड एन्ड सोल्डर, इभन मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु यो, ए यसको होइन पख्नु है। अब यहाँ हेर्नुभयो भने के देख्नुहुन्छ तपाईँले, हेर्नुहोस् त। अब यहाँबाट अब यो यहाँ मैले भन्छु तर यो एक्ज्याक्टली त भएको छैन, there is some kind of formation भनेको मार्केट जियोमेट्री अनुसार केही न केही त भइरहेछ नि होइन। मैले ड्र गरेर तपाईँहरूलाई इक्जाम्पलको लागि मात्रै देखाएको। यहाँनिर आयो मार्केट, यहाँनिरसम्म आउन सक्छ होइन, यहाँनिरसम्म आएर यहाँबाट फर्किन सक्छ। यत्रो वर्षमा बाई गरेछ अनि अब आउन सक्छ तल एकचोटि दुईचोटि तिनचोटि रिजेक्सन। तर some time when is market is trending, trend मार्केटमा चाहिँ जति ठुलो सपोर्ट भए पनि त्यो ब्रेक थ्रु गर्छ है। अनि अर्को एउटा इक्जाम्पल मैले तपाईँलाई के दिन्छु भने मैले यो तपाईँहरूलाई जुन हामीले अब वेजेस जुन फर्मेसनहरू हुन्छ नि, कुनै वेजेस नै केमा थियो अरे, okay, just showing you, just example मात्रै हो। हामी आजको टपिक स्टार्ट गर्छौँ, इन्ट्री पोइन्टकै बारेमा हो। हल्का मैले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँलाई भन्छु। ओके, यसमा चाहिँ हेर्नु, अब यो पनि मैले के भनेको थिएँ भने हो it will happen. अब यहाँ स्टप लस गर्न लाग्छ। यो चाहिँ मैले ट्रेड यो डेमोमा लिएको, मैले रियलमा लिएको छैन। यो चाहिँ मैले गोल्डको चाहिँ रियलमा छ त्यो चाहिँ है। तर यो स्टप मेरो एउटा चाहिँ विन भइसकेर मैले अर्को चाहिँ यहाँ त मैले एउटा wedge form भइरहेको छ कि यहाँ हेर्नु है। मैले वेज बनाएको नि छु यहाँ सानो तपाईँहरूलाई देखाउनलाई हो यो चाहिँ। तर यहाँ फेक आउट पनि गर्न सकेको हुनसक्छ, हेर्नु है, फेक आउट पनि गर्न सकेको हुन्छ कि यहाँ माथिको फेक आउट हो कि तलको फेक आउट हो। मार्केटको मेन इन्टेन्सन भनेको नै चाहे यहाँ कसैले स्टप लस राखेको छ भने तिनीहरूको स्टप लस आउट गरेर तल जाने, फेरि यहाँ त कसैले बाईमा राखेको छ भने यता स्टप लस तल हुन्छ, यहाँ तल आएर छोएर फेरि माथि जाने। हेर्नु है मार्केटको त्यो इन्टेन्सन हो। अब यो त्यो तपाईँलाई के लाग्छ, वेज जस्तो लाग्दैन त? This is a wedge formation होइन। वेज अब यो मैले हजुरलाई यो उसमा नै देखाउनलाई मैले मेरो हामीसँग अलरेडी पढिसकेको त्यही पनि मैले देखाउनलाई तपाईँले वेजमा के हुन्छ यो पनि मैले तपाईँलाई के गरेको थिएँ भने एउटा पिक्चर रेडी गरेर राखेको थिएँ है। यो भन्न खोजेको अब यो 1 आवरमा हामी कन्टिन्युसली त्यो big wick maybe stop loss hit गर्न सक्छ भनेको मार्केटमा हाम्रो एनालाइसिस पनि 100% कहिले नै हुँदैन। यो चाहिँ मैले ठुलो टाइम फ्रेममा गएको थिएँ, तर जुन मान्छेले एकदमै quick in and out, quick in and out गरिन्छ भने त्यसमा चाहिँ लसेस चाहिँ हुँदैन है, लसेस चाहिँ हुँदैन। यही ट्रेडमा मैले यदि स्टप लस मैले यहाँ तल राखेँ भने मेरो लस हुने चान्सेस एकदम कम छ। हेर्नु, स्टप लस हिट नगर्ने चान्सेस बढी छ, किनभने मार्केट यहाँ आउँछ, एउटा सपोर्ट हो, हामी यहाँनिर जस्तो आएर फेरि फर्केर माथि नै जाने हो, यो माथि जाने। यहाँ चाहिँ के हो भने मार्केटमा यो करेक्सन भइरहेको छ, करेक्सन भइरहेको छ यहाँनिर। अनि लङ टर्ममा के भएको छ, मैले जिबिपी युएसडीको कुरा गरेको छु है हजुर तपाईँहरूलाई। जिबिपी युएसडीमा हामी लङ टर्म चाहिँ सेल थियो, तर हामी एकदम राम्रो सपोर्टमा आएर हामी फर्केर फेरि माथि गयौँ, दुई तिनचोटि गयौँ। तपाईँलाई सायद यो हाम्रो एक हप्ताभन्दा पहिलाको कुरा हो, हामी यो स्टार्ट भएपछिको कुरा हो। हामी यहाँबाट स्टार्ट गरेको थियौँ क्या, हामीले बाई गरेको थियो, फेरि सेल गर्यो, फेरि बाई गर्यो, फेरि सेल गर्यो। अब एकछिन अब यहाँनिर चाहिँ अब हायर हाई हायर लो यो यहाँनिरबाट स्टप गरिरहेछ, फेरि माथि क्लोज गर्यो भने त्यो अब कन्टिन्यू बाई गर्छ भने अब यहाँ फेरि एउटा विक आएछ नि त। यो विकले के भन्छ त भन्दा हामी के समय सेल गर्छौँ, तर सेल गरे पनि मार्केटले करेक्सन त गर्छ नि त। म त करेक्सन, म चाहिँ त्यही कुरा आज तपाईँलाई सिकाउँदैछु, त्यही भएर मैले यही कुरा तपाईँलाई देखाउनु। कहिलेकाहीँ चाहिँ कस्तो नि मार्केटमा काउन्टर ट्रेन्ड भन्छ त्यसलाई है। काउन्टर ट्रेन्ड भनेको चाहिँ मार्केटले बाई गरिरहेको थियो तर अब एकछिन सेल गर्छ भन्ने तपाईँलाई थाहा भयो, कन्फर्म भयो भने त्यतिखेर तपाईँ सेल गर्न नै मिल्छ। त्यही टपिक दौरान म तपाईँहरूलाई आजको सेसन मैले सुरु गरेँ है। यो हेरौँ कहाँसम्म जान्छ यो मार्केट। टिपी पनि हिट गर्न सक्छ, स्टप लस पनि हिट गर्न सक्छ, तर तपाईँको एनालाइसिस तपाईँलाई के कारणले यदि मैले यो अब यो वेजेस कुनै कुनै वेजेस पनि फर्मेसन पनि के हुँदो रहेछ त, गलत हुँदो रहेछ। यो चाहिँ याद गर्नुपर्छ कि हाम्रो मार्केटमा हामी जति पनि 100% यहाँ पनि वेज फर्म भइरहेको छ, हेर्नुभयो भने this is a wedge है, तर यहाँ बाई गर्छ भने यहाँ सेल किन गर्दैन, यहाँ बाई गर्यो भने यहाँ पनि त बाई गर्नु पऱ्यो नि त, तर बाई सधैँ गर्दैन कि। मैले हजुरलाई वेज बनाएर देखाउँछु म 2 घन्टाकोमा। यो wedge, this is a wedge होइन, देख्नुभयो भने यो वेज यसलाई सिमेट्रिक। त्यतिखेर मार्केटमा के हुन्छ त भन्दाखेरि अब कस्तो तरिकाले फर्मेसन भइरहेछ, अनि मेन हेर्नुपर्ने चाहिँ क्यान्डल स्टिक र विक्स नै हेर्नु होला है। अनि ठुलो टाइम फ्रेममा गएर जुन चाहिँ मेजर सपोर्टको कुरा गर्नुभएको थियो अघि उहाँले, एकदम भेरी गुड पोइन्ट हो त्यो। मेजर सपोर्टमा मार्केटले फेरिबाट अर्को रियाक्सन गर्ने चान्सेस चाहिँ बढी हुन्छ है। त्यो भन्दै हामी एकछिन हेरौँ मार्केटमा के हुन्छ। Let it be, मार्केटले हामी चाहिँ स्टप लस पनि मुभ गर्दैनौँ, टिपी पनि मुभ गर्दैनौँ, हामी क्लोज पनि गर्दैनौँ। अनि हामी चाहिँ लेसन के लेख्छौँ भने यो ट्रेडमा मैले यस्तो यस्तो एनालाइसिस गरेर यो लेख्न चाहिँ नबिर्सिनु होला प्लिज। लेख्नुभयो भने कमसेकम तपाईँलाई नेक्स्ट टाइम गर्दाखेरि मिस्टेक गर्नुहुन्न, मिस्टेक हुँदैन है। त्यो भन्दै let's begin with the today session. आजको सेसन एकदमै रोचक छ। मैले तपाईँहरूलाई डाइनामिक कम्बो प्याकेजहरू चाहिँ यो पढिसकेपछि तपाईँलाई मैले यो सेयर पनि गर्छु, डकुमेन्ट सेयर गर्छु, सेभ गर्नु होला तपाईँले आफ्नो आफ्नो फोल्डरमा। कम्बो यो चाहिँ एउटा फर्मुला हो है, यो चाहिँ तपाईँको लागि सबैजनाको लागि एउटा फर्मुला हो। यो फर्मुलालाई सिक्नुभयो भने अब चाहिँ तपाईँहरूले मैले छिर्ने कसरी होला मार्केटमा, यो अब कहिलेकाहीँ कस्तो हुन्छ नि, यो कसरी थाहा हुन्छ हामी ट्रेन्ड चेन्ज भइरहेछ कि नै, त्यो चाहिँ त्यस्तो कन्फ्युजन चाहिँ तपाईँलाई हुन्न है। मैले अब पढेर पनि देखाउँछु। यो चाहिँ एउटा फर्मुला हो। सबभन्दा पहिला तपाईँले की पत्ता, की लेभल भनेको अघि सरले भनिसक्नु भएको छ एकजना, सपोर्ट र रेजिस्टेन्स पत्ता लगाउनु भनेको मेन हाई र लोज, कहाँनिर लो छ, लोज भनेको मल्टिपल टाइम आएर त्यहाँनिर मार्केटले रेस्पेक्ट गरेर फर्केर गएको छ, ठोकिएको छ भने त्यो समयमा फेरि अर्कोचोटि नै आएर के गर्न सक्छ, अफकोर्स फेरिबाट मार्केटले रियाक्ट गर्न सक्छ।
फाइन्ड अ की लेभल है, एकदम लेखेर राख्नु बरु कतै। यो तपाईँलाई डकुमेन्ट मैले पठाइदिन्छु। यो एकदम तपाईँलाई है, यो मैले चाहिँ रिभर्सल प्याटर्न यो पत्ता मैले हजुरलाई कतिखेर मार्केट रिभर्स गर्ने चान्सेस बढी हुन्छ त, यो पनि एकदम बेस्ट फर्मुला हो मार्केटमा काउन्टर ट्रेन्ड। मैले चाहिँ धेरै जसो काउन्टर ट्रेन्ड गर्ने भएको हुनाले मैले तपाईँलाई त्यही भनेँ नि, मार्केटमा बाई गरेछ भने पनि तर यतिखेर आएर अब मार्केटमा यस्तो खतरा सब रेसिस्टेन्ट आएको छ भने हामी त्यहाँबाट सेल गर्ने चान्सेस बढी हुन्छ। यस्तै त्यसैलाई नै हामीले काउन्टर ट्रेन्ड भनिन्छ है। रिभर्सल ट्रेन्ड भनौँ न, रिभर्सललाई अब हामी त्यो मोमेन्टलाई क्याच गर्ने हामी
सरी, तपाईँले आजको रेकर्डै गर्नु भएको रहेछ, गर्नु न प्लिज।
रेकर्ड गरेछ भाइ।
ए हो र?
रेकर्ड हो, रेकर्ड गरिरहेको
ए सरी सरी, मैले माथि मिस भएछु, सरी।
अँ, घुमिरहेछ घुमिरहेछ, केही छैन है त भाइ। ल, अब के गरौँ भने लेख्नु होला, फाइन्ड अ की लेभल है। की लेभल भनेको मैले सपोर्ट र हाई कन्फ्लुएन्स भनेको हाई कन्फ्लुएन्स जहाँ मल्टिपल टाइम आएर मार्केट ठोकेर गएको छ है। मैले मेरो क्यामेरा अफ गरिदिएँ, सबैको अफै छ भने एटलिस्ट आवाज राम्रोसँग आउँछ होला। म यो सबै क्यान्सल गरिदिन्छु, धेरै ओपन भएर यो भिडियो। ओके, अब leading with this allows for higher time frame भनेको हायर क्वालिटीमा यदि तपाईँलाई क्वालिटी ट्रेड लिन छ भने त्यो की लेभलले त्यहाँ त तपाईँले मिस्टेक गर्नुहुन्न है, नम्बर वान भयो। अनि त्यो भनेको चाहिँ रेसिस्टेन्ट एसआर भनेको suppose resistant trader working in your favor। जुन मान्छेले सपोर्ट र रेसिस्टेन्ट राम्रोसँग पत्ता लगाउन सक्छ, त्यो मान्छेले मार्केटमा कम मिस्टेक्सहरू हुन्छ है। त्यो भनेको तपाईँले अहिलेसम्म सिकिसक्नु भयो जस्तो लाग्छ मलाई। यदि छैन भने तपाईँले one on one session please book गर्नु होला as soon as possible so that I can help you immediately। तपाईँलाई सकेसम्म मेरो मिसन भनेको नै आफूले इन्डिपेन्डेन्टली मार्केटलाई हेरेर एटलिस्ट दिनको तपाईँले 50 पिप, पाँचवटा ट्रेड लिनुभयो भने 50 पिप बनाउन सक्नुहुन्छ। 10 10 10 pip, it's very very possible। हामी एउटै ट्रेडमा 100 पिपको भन्दा पनि बरु पाँचवटा ट्रेड लिने छुट्टा छुट्टै, एकदमै हाई क्वालिटी ट्रेड लिने, तर 50 पिप त हामीले दिनमा बनाउन सकिन्छ। हाम्रो टार्गेट भनेको 150 हप्ताको हो हाम्रो टार्गेट अनुसार, डिपेन्डिङ अपन त्यसलाई डलर भ्यालुमा तपाईँले कति गराउनुहुन्छ, त्यो हजुरको लट साइजमा भर पर्छ है। अब चाहिँ यो कुराहरू फर्स्ट नम्बर वान पोइन्ट तपाईँले की लेभल पत्ता लगाउनु होला। अनि त्यसपछि नम्बर टू चाहिँ रिभर्सल प्याटर्न पत्ता लगाउनु। त्यो भनेको अब चाहिँ के भइरहेछ, त्यो की लेभलबाट मार्केट कतातिर घुम्दैछ, हामीले पत्ता लगाउने नि त्यही हो। Why do you need a reversal pattern confirmation to occur first? Because you are going to counter trend। मैले यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, म चाहिँ हाइलाइट गरेर तपाईँलाई देखाउँछु। किनभने हाइलाइट किन गर्छु त भन्दाखेरि काउन्टर ट्रेन्ड, म चाहिँ I was a counter trend, I still am a counter trend, I'm still a trend पनि मैले फलो गर्छु। Trend is my friend। Counter भनेको चाहिँ ट्रेन्ड गइरहेको ट्रेन्डलाई अब यो यहाँबाट रिभर्सल हुन्छ भनेर रिभर्सल प्याटर्नलाई म्याक्सिमम् क्याच गर्ने है। त्यो सबैको स्टाइल हुन्छ, तपाईँले आफ्नो स्टाइल तपाईँले इभेन्चुअली पत्ता लगाउनुहुन्छ। त्यो भन्न खोजेको के भने कसैले त्यही मार्केटमा बाई गर्छ, बाई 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 मात्रै गर्छ भने कसैले सेल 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 मात्रै गर्ने अपर्च्युनिटी खोजिरहेको हुन्छ कि, किनभने हाम्रो आँखाले कता हेरेछ। मैले फेरि एकचोटि सेयर गरेर तपाईँलाई देखाउँछु रियल मार्केटमा गएर। काउन्टर ट्रेन्ड भनेको चाहिँ कस्तो खालको ट्रेडलाई भन्छ भने मैले एउटा कुनै कुनै मार्केटमा गएर देखाउँछु तपाईँलाई। मैले एउटा यो एस्टिमेटहरू देखाऊँ है। काउन्टर ट्रेन्ड भनेको यो चाहिँ टिपी हिट गरेन, हेर्नु, यहाँबाट फर्किसकेको छ। यो फ्यु डेजको पहिलाको हो, यो टिपी हिट गरेन, तर मैले यतिकै म्यानुअली क्लोज गरेको। यस्तो खालको धेरै आउँछ। अब काउन्टर ट्रेन्ड भनेको चाहिँ यो हो है। यो काउन्टर ट्रेन्ड यो हेर्नुभयो भने यहाँ यो बाई गरिरहेको मार्केट छ, this is completely buying। यहाँनिर त अब यहाँ कसरी तपाईँलाई थाहा हुन्छ सेल गरेछ भनेर? यहाँ मल्टिपल तपाईँले रिजेक्सन देख्नुभयो। यो चाहिँ अब यतिखेरको यो समयको लागि यो के भयो त? की लेभल भयो। तपाईँले यो की लेभललाई तपाईँले के गर्नुहुन्छ त भनेर यसरी ड्र गर्नुहुन्छ है। तर मैले यो लेभल आउनुभन्दा पहिला बाई गरेको थिएँ सिधै भन्दा होइन। किन बाई गरेँ त भन्दा यो ठुलो बिग फ्याट क्यान्डल देखेर बाई गरेँ। तर कस्तो हुन्छ नि, जब यसरी मल्टिपल रिजेक्सन भएपछि यतिखेर तपाईँलाई it's better. यो पनि एउटा फर्मुला के हो भने तपाईँलाई कम्बो फर्मुला, यस्तो खालको रिजेक्सन तपाईँ मार्केटमा छिरिसक्नु भएको छ, तर कतिचोटि आएर मार्केटमा रिजेक्सन भएर तल तल अब यो हाम्रो ग्रिन क्यान्डल चाहिँ, ग्रिन क्यान्डलको साइज चाहिँ सानो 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 हुँदै गएको छ भने तपाईँ के गर्नु पर्यो भने तपाईँ सकेसम्म let the market, अब मेबी क्लोज गरिदिनु मार्केट म्यानुअली होइन, तर स्टप लस हिट गर्न नदिनु यदि साँच्चैको सकेसम्म। यो अब किनभने हाम्रो हातमा यो पनि छैन कि हामीले अब यो मार्केटलाई यहाँ पुस गर्न त सक्दैनौँ, तर हाम्रो गर्ने के हो त, हामीले के गर्न सक्छौँ त भन्दाखेरि मार्केट हाम्रो पोजिसनलाई क्लोज गरेर हामीले अर्को अपर्च्युनिटी खोज्छौँ कि। अब यो पोजिसनमा यहाँबाट त मैले फेरि मार्केट यो मैले करेन्सी पेयर हेरिनँ मैले आज होइन, यो आजकै हो यो। किनभने काउन्टर ट्रेन्ड भनेको चाहिँ अब हामीले बाई गरेको मार्केटलाई यो सिधै भन्दा बाई कसरी गरेको छ त हायर हाई नै छ, higher low, higher high, higher low, higher high, higher low, फेरि हायर हाई छ, अब त्यसपछि हायर लो आयो, अनि अब फेरि त्यसपछि करेक्सन गरेको थियो, लोवर लो आयो, अनि लोवर हाई लोवर लो, फेरि लोवर हाई लोवर लो। अब यो यस्तो देख्दाखेरि यो मार्केट सेल हुने चान्सेस छ है मैले देखे अनुसार। यो मार्केट अहिलेकै कन्डिसनमा हेर्दाखेरि मैले यसरी के गर्छु, यो मार्केट मैले I will sell this market, excuse me, sorry. अब हामी यही किसिमको मार्केटमा छिर्ने एउटा फर्मुला खोज्दैछौँ है। मैले तपाईँलाई भने काउन्टर ट्रेन्ड भनेको चाहिँ अब हामीले यो अब यहाँबाट बाई अपर्च्युनिटी खोज्नुभन्दा पनि हामी सेल अपर्च्युनिटी खोज्दैछौँ कि अब। ओके, एकछिन अब अर्को सेयर मैले हामी फर्मुलातिर जाऊँ। यो फर्मुला मैले यो हजुरलाई स्क्रिन सेयरै गरेर के अरे मार्केटमै देखाउनुको कारण चाहिँ तपाईँले बुझ्नुहुन्छ है भनेर है, बुझ्नु झन् मजाले क्लियरली बुझ्नुहुन्छ। Reversal pattern first show momentum loss, मैले भनिहालेँ हजुरलाई यो त्यो अघिको इक्जाम्पलमा अस्ट्रेलियन र युएस डलरको इक्जाम्पलमा मोमेन्टम लस भनेको क्यान्डलहरू देख्नुभयो नि, मैले बाई गरेकोमा क्यान्डलहरू सानो सानो सानो, पहिला ठुलो क्यान्डल देखेर मैले बाई गरेँ, तर त्यतिखेर सानो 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 टिपी हिट गरेन, त्यो प्रोफिटमै क्लोज भयो मार्केट। तर मार्केटको त्यतिखेर प्याटर्न चेन्ज भएको थियो, त्यही प्याटर्न हामीले त्यस्तै प्याटर्न सिक्दैछौँ यहाँ, जुन चाहिँ रिभर्सल प्याटर्न है त। मोमेन्टम लस कसरी थाहा हुन्छ त भन्दा क्यान्डल स्टिक सानो सानो हुँदै जान्छ, विकहरू फर्म हुन्छ है, याद गर्नु होला। क्यान्डल स्टिक सानो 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 हुन्छ र विक फर्म हुँदै जान्छ। अनि इन सिम्प्लिफाइड टर्म भनेको चाहिँ अब एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ काउन्टर ट्रेन्ड गर्दाखेरि चाहिँ यो अलिकति रिस्कियर हो होइन, ट्रेन्ड मार्केटभन्दा रिस्कियर हो। तर एउटा कुरा के भने तपाईँलाई थाहा छ नि, मार्केट ले सपोर्टमा आएर केही न केही रियाक्ट गर्छ, हामीले त्यो रियाक्सन गरेको बेलामा हामीले त्यो पिपलाई क्याच गर्नलाई हामीले यो सिक्दैछौँ कि फर्मुला। कहिले कस्तो हुन्छ, ल ट्रेन्ड is following, हामीले डाउन ट्रेन्डै छ भने तपाईँलाई थाहा छ एकछिन भए पनि त सर्ट टर्म त लङ, मैले भनिहालेँ लङ टर्म लङ ट्रेन्ड र सर्ट ट्रेन्ड हुन्छ। हामीले सर्ट ट्रेन्डमा हामीले छिर्ने एउटा हामीले के फर्मुला याद गर्दैछौँ है यो एनी रिभर्सल प्याटर्न। यो चाहिँ तपाईँले गर्नैपर्छ भन्ने छैन, तर मार्केटमा तपाईँले छिर्न एउटा नियम बनाउनु भयो भने यो पनि एटलिस्ट तपाईँले अपर्च्युनिटी मार्केटमा दुवैतिरबाट बाई पनि गरेर सेल पनि गरेर एउटै करेन्सीबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। Any reversal pattern works but you will often find double. अब जस्तै रिभर्सल प्याटर्नमा के हुन्छ भने मैले अघि देखाए अनुसार कि डबल टप डबल बटम या हेड एन्ड सोल्डर यो सम काइन्ड अफ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कन्टिन्युएसन भन्दा पनि त्यहाँ चाहिँ अब रिभर्स हुने मार्केटको, अब मार्केटको ट्रेन्ड चेन्ज हुने केही समयको लागि भन्ने चाहिँ देखाउँछ। सेकेन्ड फर्मुला याद गर्नुभयो होला। नम्बर वान चाहिँ के लेभल पत्ता लगाउनु, नम्बर टू चाहिँ तपाईँले एउटा कुनै फर्मेसन भएको छ कि छैन, मैले अघि भनिहालेँ rejection, multiple rejection, momentum loss, अनि सम टाइम डबल बटम या डबल टप या इभन हेड एन्ड सोल्डर त्यस्तो पनि बनेको हुन्छ, त्यो पनि काउन्टर ट्रेन्ड है। थर्ड चाहिँ ट्रेन्ड चेन्ज कन्फर्मेसन। अब यो चाहिँ ट्रेन्ड तपाईँलाई यो मैले सिकाइदिन्छु ड्र गरेर, ट्रेन्ड यो ब्रेक अफ है, यो चाहिँ के हो त भन्दाखेरि ट्रेन्ड लाइन ब्रेक चाहिँ कसरी हुन्छ भने मैले दुईवटा, हामीले जहिले पनि दुईवटा ट्रेन्ड खिच्छौँ है हामीले मार्केटमा छिर्नुभन्दा पहिला। फेरिबाट मैले देखाएँ स्क्रिन सेयर गरेर नयाँ यहाँनिर ओके हेर्नुभयो भने यहाँनिर यहाँ मोमेन्टम लस भयो, मैले यो इक्जाम्पल दिएँ मैले तपाईँहरूलाई। के भयो त भन्दाखेरि अब यहाँनिर के भएको थियो त भन्दा यो this was up trend है। अब यो तपाईँको इच्छा कसरी खिच्नुहुन्छ, it's doesn't really matter, जसरी खिचे पनि केही फरक पर्दैन, जसरी पनि कतिचोटि यहाँ तिनचोटि चाहिँ मार्केटले के गर्नु पर्यो, सकेसम्म तलबाट हो, तलबाट यसरी यसरी गर्नुभयो भने राम्रो हुन्छ सकेसम्म है। तर there is not right and wrong way to draw the trend line. तपाईँलाई खालि थाहा हुनु पऱ्यो कि मार्केट अप कतातिर जाँदैछ भनेर। अब सर्ट टर्म ब्रेक, अब अर्को सर्ट टर्ममा के गर्ने भने अब यहाँनिर अब यो हेर्नु भने यो सर्ट टर्म हो, यो ब्रेक कसरी भयो भन्दाखेरि यहाँ ब्रेक कसरी भयो भन्दाखेरि मार्केटले यहाँ आखिरीमा मार्केट यो सानो ट्रेन्डलाई ब्रेक गरेर मार्केट तल आउँदैछ।
यो चाहिँ कन्फर्म के छ भने मार्केट अब केही समय सेल गर्छ भनेको छ यो देखेर है। अब कसैलाई चाहिँ के हुन्छ भने यहाँनिर फेरि ओ यहाँ सपोर्ट छ सानो, तर ट्रेन्डिङ मार्केटमा कस्तो हुन्छ भने त्यो जति स्ट्रङ सपोर्ट भए पनि मार्केटले ब्रेक थ्रु गरेर जान्छ। यहाँ पनि त केही समय यहाँ थियो नि त, यो सपोर्ट नै हो, यो पनि ब्रेक गरेर गयो माथि होइन। अब यहाँनिर रेसिस्टेन्ट थियो, अब यहाँ तल आयो, रेसिस्टेन्ट भएर त ल तल आएको नि त यो मार्केट होइन, सपोर्ट भएर माथि गयो फेरि। अब यो मार्केटले इभन तपाईँलाई 1 घन्टाकोमा या 15 मिनटको पनि गर्ने यही नै हो। मार्केटले गर्ने चाहे जुन पनि टाइम फ्रेममा जानु तपाईँले गर्ने यही नै हो। तर हामीले चाहिँ ट्रेन्ड लाइन, मैले तपाईँलाई 15 मिनटमा छिर्ने पनि यो नियम मैले सिकाइन्छु तपाईँलाई। सपोज तपाईँ 15 मिनटको क्यान्डल हेर्दै हुनुहुन्छ अरे, काउन्टर ट्रेन्ड गर्दै हुनुहुन्छ अरे है। काउन्टर ट्रेन्ड भनेको कस्तो भने फेरिबाट मार्केट अब ट्रेन्ड ब्रेक भयो, यहाँनिर ब्रेक हुनु मैले भने यो लङ टर्म यो थियो, सर्ट टर्म यो थियो है। अब टर्म भन्छु मैले ट्रेन्ड है, टर्म र ट्रेन्डमा खासै मैले भनेको या बुझ्नु होला ल्याङ्ग्वेजलाई। यो चाहिँ लङ टर्म ट्रेन्ड हो भने यो चाहिँ सर्ट टर्म ट्रेन्ड हो अहिलेलाई। किन त भन्दा यो काउन्टर यो चाहिँ के हो, ट्रेन्ड चेन्ज भएको छ। हामी चाहिँ यो मार्केटमा मल्टिपल रिजेक्सनले गर्दाखेरि मार्केट रि रि अब यो अब बाई गर्दैन, केही समय सेल गर्छ भनेर मार्केटले भनिसकेको छ। अब हामी यतिखेर छिर्नको लागि हामीले के के कन्फर्मेसन हेर्छौँ त भन्दाखेरि मैले तपाईँलाई मार्केटमा छिर्ने नियम बताउँदैछु है। एकदम धेरै क्वेसन सोधिएको छ यसको बारेमा, यो फर्मुला हो। अब हामीले यो सर्ट टर्म ट्रेन्डको लाइन ब्रेक भयो, ब्रेक कसरी थाहा हुन्छ त भन्दाखेरि यो ठुलो क्यान्डल आएर जब यसलाई क्रस गरेर तल गयो भने चाहिँ अब यो अफकोर्स ब्रेक, यो पनि सानो टर्म पनि अब के भयो, सर्ट टर्म यो ब्रेक भयो, मार्केट कन्टिन्युसली तलै जान्छ भन्ने कन्फर्म यसले गर्यो है त। यसले गर्यो, यहाँनिर देखिन्छ यत्तिकै, यसले देखिन्छ यहाँनिर यो टर्म अब it is not going upward, it's going downward है। क्वेसन छ भने प्लिज बिचमा लेख्नु होला। अनि अर्को चाहिँ सानो सानो टाइम फ्रेममा तपाईँलाई सिधै भन्दा यही एउटा सानो 15 मिनटको क्यान्डलमा तपाईँलाई मैले देखाइदिन्छु। यहाँ सर्ट टर्म सेल त गर्यो, फेरिबाट तपाईँले एउटा के गर्न सक्नुहुन्छ भने एउटा भेरी भेरी सेक्रेट पोइन्ट है। तपाईँलाई सानो सानो 10-10 पिप तपाईँ यो डाउन ट्रेन्ड भएको मार्केटमा फेरि एउटा सर्ट टर्म सानो तपाईँले के गर्नु भने एउटा खिच्नु होइन, ट्रेन्ड लाइन खिच्नु। यो खिच्नु भयो भने यहाँ के गर्यो, यो ब्रेक गर्यो नि, ब्रेक गरेर आयो, तर फेरि के हो भनेको रेस्पेक्ट गर्यो। यतिखेर तपाईँले केही समय 15 मिनटमै तपाईँले सेलको साटो बाई गर्नुभयो भने तपाईँले पैसा बनाउन सक्नुहुन्छ। यही पोइन्ट अघि जो विमलजीले गर्नुभयो यही गर्नुभयो उहाँले, मैले उहाँको कुरा सुन्दाखेरि। किनभने हामी कहिलेकाहीँ कस्तो भने एकदम ठुलो मार्केटको ठुलो पोजिसन धेरै पिपको लागि एकदम वेट गरेर बस्छौँ, तर हामी यो सानो सानो पिपहरू मिस गरेर हुन्छौँ कि। तर सानो सानो पिप किन मिस गर्ने हामीले? अनि यो चाहिँ यो मैले युएस हामीले अस्ट्रेलियन र अजी डलरको कुरा गर्दैछु। यो हाम्रो सिडनी सेसनमा नि यस्तो मुभमेन्ट आउँछ। यो आजैको सेसन हो, यो सिडनी सेसनकै हो, यो सबै भएको आज हेर्नुभयो भने है। भन्नु खोजेको के हो भने यदि तपाईँलाई मैले मेरो ट्रेडिङ प्लानमा लेखेको छु, तपाईँलाई थाहा छ कि थाहा छैन, मैले मेरो favourite pair, one of the favourite pair यो पनि हो। मैले एउटा ट्रेडमा मैले 2000 कि 3000 बनाएको छु यही अजी डलरमा, अजी अस्ट्रेलियन र युएसडी। किनभने यस्तो मजाले मुभ हुन्छ कहिलेकाहीँ, if you catch that pips it's really good momentum यिनीहरूले चाहिँ गरिरहेको हुन्छ। यो क्यान्डलहरू तपाईँले छुन पार्छ भनौँ न, लिनुभयो भने यो आजकै हो, यो ठ्याक्क मार्केट ओपन आज अहिले होइन 7 हिजोको हो, यो चाहिँ हिजोको हो, कुनै रात 3 बजे।
मैले एकै सेकेन्ड रोकेँ है त। जस्तो नि यो त टेक्निकल, अब अहिले हुन त हाम्रो टपिक त टेक्निकल कुरा छ र हामी त्यही विषय टपिक्समा कुरा गरिरहेछौँ।
प्लिज प्लिज। हो।
तर जस्तो नि अस्ट्रेलियन डलर जस्तो इन्ट्रेस्ट रेट बढेपछि अस्ट्रेलियन डलर स्ट्रङ भयो, अमेरिकन डलरको तुलनामा अस्ट्रेलियन डलर बढ्छ भन्ने सेन्समा मान्छेले किने, तर यो मार्केट सेल भयो कि मैले यो चाहिँ अलिक बुझिनँ कि खासमा के भएको हो खास यो।
अब यो कुरा अब मैले होइन सिधै भन्दाखेरि यो जुन हाम्रो मार्केटको मुभमेन्ट र यो इन्ट्रेस्टको यो I think they are not that much correlated भन्छु।
जस्तो यो
There is a relation between होइन, तर कस्तो भने अब अस्ट्रेलियन डलर कम छ भने युएस डलर बढी छ भने हाम्रो के गर्यो यहाँ त्यहीबाट त सेल भइरहेछ नि।
त्यो अस्ट्रेलियन डलर चाहिँ अब चाहिँ स्ट्रङ हुनुपर्ने भन्ने बुझाइ हो मेरो चाहिँ, मैले नबुझे हो कि थाहा भएन होइन। जस्तो अमेरिकाले इन्ट्रेस्ट रेट बढायो भने अस्ट्रेलियन डलर यसरी डाउन हुन्छ कि त्यो स्पाइक हान्छ कि डाउन होइन।
तपाईँले सेयरको कुरा गर्नुभयो, सेयर र हाम्रो यो फरेक्स मार्केट।
तर होइन, मैले यही हो, यो अस्ट्रेलियन युएस कुरा यसरी।
ए हजुर, ए हजुर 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 हजुर।
तपाईँको त्यो इन्ट्रेस्ट रेटले पनि यसलाई म्याटर गरेको मैले एक दुईपल्ट नोटिस गरेँ हुनाले अहिले यसलाई चाहिँ मैले के लाग्थ्यो भने यो सायद इन्ट्रेस्ट रेट अब अस्ट्रेलियाले बढायो, बढाउँदाखेरि चाहिँ यो अस्ट्रेलियन डलर स्ट्रङ भयो हुनाले अब यो मार्केट चाहिँ माथि जान्छ भन्ने मेरो एजम्सन थियो कि, तर त्यस्तो भएन।
ए, त्यो चाहिँ हजुर, अब त्यो कस्तो हुन्छ भने मार्केटमा त्यो इन्ट्रेस्ट रेटले मात्रै होइन कि हाम्रो यो अब सेन्ट्रल अनि हाम्रो अरू इकोनोमिक फ्याक्टरहरूले पनि त असर पार्छ नि त। इकोनोमिक फ्याक्टर चाहिँ हाम्रो सबै ग्लोबल इकोनोमिक नम्बर वान। अनि अर्को कुरा चाहिँ के भन्छु भने अस्ट्रेलियनको अब हाम्रो त्यो अनइम्प्लोइमेन्ट रेट र यो के भन्छ हाम्रो यो ओभरअल हाम्रो कन्डिसन, अब इकोनोमिक अस्ट्रेलियाको इकोनोमिक सायद त्यति डिभास्टेटिङ छ जस्तो त लाग्दैन अरू कन्ट्रीको तुलनामा। तर तपाईँले भन्ने अनुसार मैले बुझेँ what you mean, होइन? तर त्यो कुरा चाहिँ मैले हजुरलाई मैले फन्डामेन्टल एनालाइसिसमा यो के घटबढ हुने मार्केटमा यो भनौँ न भ्यालु के हुँदाखेरि, तर इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि न्युजमा आएको छ भने त्यसले चाहिँ अफकोर्स एकैछिनमा कहाँ कहाँ पुऱ्याइदिन्छ है। त्यो यो क्यान्डल स्टिकलाई भनौँ जम्पिङ एक एकछिनमा कहाँ कहाँ पम्प जम्प गरिरहेको चाहिँ हुन्छ। यसो हेर्दाखेरि स्टप लस कति एउटा
यसलाई मैले
होइन, ठिक छ, ठिक छ, नो प्रब्लम। एनिवेज, तर यो पनि नराम्रो कुरा होइन, जान्नुपर्ने कुरा हो। मेरो विचारमा चाहिँ के गर्छु भने, के भन्छु भने मैले यो इन्ट्रेस्ट रेट हाम्रो देशको भनौँ न अब यो अस्ट्रेलियाले अलिकता केही इन्ट्रेस्ट रेट बढायो भने यसमा अब यो कतिको यो तपाईँलाई यो यस्तो कुरा याद गर्नु छ भने कस्तो नि यो हामीसँग यो हिट एउटा कुन चाहिँ करेन्सीको त्यो टेम्परेचर बढी छ त्यतिखेर, टेम्परेचर त हिट त्यो पनि छ कि एउटा हजुरसँग मैले त्यो हजुरहरूलाई सबैलाई सेयर गरौँला। त्यो जुन करेन्सी पेयरको टेम्परेचर हाई छ त्यतिखेर चाहिँ त्यो टेम्परेचर त्यो कुन कसको हाई छ कसको लो छ त्यो अनुसारले बाहिर सेल पनि हुने चान्सेस बढी हुन्छ कि। अब यसमा हेर्दाखेरि अब हामी सेल हुनुको कारण अहिले के भइरहेछ अस्ट्रेलियन डलरमा, अब मैले भनिहालेँ नि, मान्छेको हामीले हेर्नुपर्ने कुरा खास के हेर्छौँ तर अरू इन्फर्मेसन बढीमा फोकस गरेर पनि यो मोमेन्टहरू लुज हुन्छ जस्तो लाग्छ कि। त्यही भएर इन्ट्रेस्ट रेट रिलेटेबलै हो। मैले त्यसको बारेमा मैले फन्डामेन्टलमा मैले त्यो कुरा निकाल्छु। तर अहिले के गरौँ भने हामी त्यो यो कम्बो फर्मुला याद गरौँ होइन, अनि त्यसपछि है कम्बो फर्मुलामा मैले भनिहालेको थिएँ तपाईँलाई एउटा काउन्टर ट्रेन्ड गर्ने तरिका, जस्तै अप ट्रेन्ड भइरहेको मार्केटमा हामी डाउन ट्रेन्ड, अब मैले यो डाउन ट्रेन्ड भइरहेको मार्केटमा हामी एकछिन अप ट्रेन्ड त भएको छ नि, हेर्नुभयो भने is it up trending for little while, of course it is होइन, एकछिन। अनि यहाँ के किसिमको फर्मेसन पनि 15 मिनटको क्यान्डलमा पनि केही न किसिमको मार्केटले प्याटर्न बनाइरहेको छ। अनि त्यसपछि फेरि केही समय फेरि तल सेल गर्यो। यो भनेको मार्केटले सेल, यो सेलै गरेको मार्केट हो, अहिले सेलै गरिरहेछ। त्यसले भन्दा यो यहाँभन्दा अब हाम्रो यहाँभन्दा यहाँ तल क्लोज भयो भने यो मार्केटले सेल गरेको भन्छ होइन। अब यहाँभन्दा यहाँ क्लोज भयो भनेपछि सेलै गरेको भन्छ। अब फेरि यहाँ अब यो करेक्सन भइरहेछ, यहाँबाट फेरि आएर यहाँनिरसम्म आउँछ मार्केट, फेरि यहाँबाट क्लोज गर्यो भने अर्को क्यान्डल यहाँ पम्प भयो भने यो मार्केटले सेल गरेको। तर यो सेल गरे पनि तर यहाँबाट यति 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 समय जसले बाई गर्यो नि त्यसले पनि त पैसा केही न केही बनायो नि, बनाएन र मैले हजुरलाई सिकाउनु खोजेको कारण कुरा यो हो कि यस मार्केटले डाउन ट्रेन्डै गरेको छ, तर हजुर सानो टाइम फ्रेममा पनि अप ट्रेन्ड त्यो मार्केटले करेक्सन गर्ने बेला पनि छिरेर पैसा कमाउन सक्नुहुन्छ है। त्यही भएर नआत्तिनु, तर सिक्नु पऱ्यो कि कतिखेर करेक्सन हुनेवाला छ भनेर है। बुझ्नुभयो नि मैले भन्न खोजेको तपाईँलाई। यति ठुलो ट्रेन्ड पुरा होल तपाईँले होल डेली ट्रेन्ड हेरेर ल यो यसमा मैले आज मैले के गर्नुपर्छ, मैले सबै डिलिट गर्नु पर्ला, यो सबै बुझिनँ नत्र भने नै मैले चाहिँ सबै त्यो करेन्ट सबै डिलिट गरेर ल। अब यहाँ सिधै भन्दाखेरि डेलीमा अब मार्केटले सेल गरेको छ, हो सेल त गरेको छ, किन सेल गर्यो? यहाँ अब हामी केही समय हामी रेन्जिङ मार्केटमा थियौँ। यो यस्तो खालको मार्केटलाई रेन्जिङ मार्केट भन्छ है। मैले हजुर ल give me half an hour service. हजुर मेरो बच्चा चाहिँ सुतेन नै फेरि, बाबु चाहिँ नानी पनि रह्यो, बाबु सुतेन। यो अब यस्तो मार्केटमा हामीले हेर्नुभयो भने यो हल्का फेक आउट गरेको थियो, यहाँनिर नै गयो, तर अब बाई पनि गर्यो, फेरि आयो। अब चाहिँ मेबी अब यहाँनिर आउन सक्छ, फेरि यहाँबाट बाई गर्न सक्छ। मैले भन्न खोजेको के भने तपाईँलाई यस्तो खालको मार्केटमा छिर्ने बेलामा तपाईँ नडराउनु होला। किन नडराउनु भन्छ भने सानो टाइम फ्रेममा जानु, स्क्याल्प गर्न सिक्नु।
स्क्याल्प पनि कस्तो भने धेरै पिपको लागि होइन, एटलिस्ट 15 पिप्स त इजिली, 10 पिप्स नै अझ तपाईँले 10 पिप्स त जसरी पनि यो भनेको एउटै क्यान्डल 10 पिप्स मजाले हिँड्छ कि त्यो चाहिँ। यो त 4 आवरको क्यान्डलमा अफकोर्स यो मोर देन 10 पिप्स छ यहाँ, 25, 30, 40, 50 पिपै हुनसक्छ एउटैमा होइन। भन्न खोजेको तपाईँलाई त्यत्रो धेरै चाहिएको छैन। 1 आवरमा स्टार्ट गर्नुभयो भने 1 आवरमा जानुभयो भने यहाँ म के गरिरहेको छु त, yes it is actually selling, यहाँबाट स्टार्ट गर्यो सेल गर्न, यहाँबाट स्टार्ट गर्यो। यो एकदम भेरी गुड एउटा रेसिस्टेन्स थियो, या यसलाई चाहिँ के भन्छ मैले एरिया अफ भ्यालु पनि भन्छु मैले, कन्फ्लुएन्स, एरिया अफ कन्फ्लुएन्स, जहाँ चाहिँ धेरैचोटि रियाक्सन आएको छ, मार्केटले ठोकिएर फर्केर ठोकिएर माथि जान सकेको छैन। अब यहाँदेखि सेल हुन्छ भने थाहा पाइसकेपछि मार्केटले सेल गरेको मार्केटमा पनि तपाईँले यहाँनिर चाहिँ एकछिन बाई गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, you can still make money. मैले त्यही फर्मुला सिकाउँदैछु हजुरलाई। यो it is risky, सिधै भन्दा यो रिस्की छ यस, तर तपाईँलाई थाहा हुनु पऱ्यो कि यहाँनिर साँच्चै यहाँबाट अब चाहिँ सेल गर्छ भनेर, सरी अब यहाँबाट बाई गर्छ भनेर। किनभने यहाँ तपाईँले मल्टिपल रिजेक्सन देख्नुभयो, लस अफ मोमेन्टम पनि देख्नु भएको छ। लस अफ मोमेन्टम कसरी देखिन्छ त भन्दा देख्नुभयो भने कसरी देखिन्छ लस अफ मोमेन्टम भन्दाखेरि यहाँ वान मोर टाइम फेरिबाट रिपिट गरेँ मैले। लस अफ मोमेन्टम चाहिँ तपाईँले अब यो क्यान्डल देखेर हेर्नुहुन्छ है। अब डोजी थियो अलिकति झन् सानो झन् सानो झन् सानो यो आएको थियो। यो चाहिँ अर्को हाम्रो फेरि एक किसिमको ह्यामर आएछ। ह्यामर चाहिँ यो अब हाम्रो बेरिस ह्यामर आयो। There are अब त्यो भनेको तपाईँले त्यो नाम पनि थुप्रै छ है, थुप्रै किसिमको छ। All you have to look at is के हेर्नु पऱ्यो भने यो विक हेर्नु के, तपाईँ नाम पनि याद गर्नु पर्दैन, यति धेरै नाम छ यो क्यान्डल स्टिकको। यदि तपाईँलाई याद छैन भने नि टोटली फाइन। तपाईँलाई याद गर्नुपर्ने भनेको विक कतातिर छ त बढी, जतातिर बढी विक छ। अब यहाँनिर हेर्नु, न माथि विक थियो न तल, यो ड्रागन फ्लाई दोजी आयो फेरि। अब यति यही दुइटा यति मात्रैमा तपाईँले कसैले बाई गर्यो भने नि एटलिस्ट फ्यु पिप्स त बनायो नि। मैले त्यही मात्रै सिकाउँदैछु तपाईँलाई। यसपछि यहाँ पनि आउनु परेन, यतिमा मात्रै गऱ्यो भने it is still profitable. त्यसको लागि सिक्नु पऱ्यो त, तपाईँले सिक्नु पऱ्यो कि मार्केटमा अब मोमेन्टम लस हुँदैछ यतिखेर म एकछिनमा यो, तर यो रिस्की चाहिँ हो। किन रिस्की हो भन्छु भने अब हाम्रो डाउन ट्रेन्ड भइरहेको मार्केटमा हामी एकछिन सर्ट स्क्याल्प गरेर हामी अप ट्रेन्ड गएर भए पनि पैसा निकालेर फर्किने हो क्या हामी, बुझ्नुभयो नि। सेम थिङ यहाँबाट अब सरी यहाँ खास यो डाउन ट्रेन्ड भन्ने थाहा छ। यहाँ चाहिँ हामीले के गर्छ भने एकछिन कुर्न पर्छ यहाँ मेबी। अब यहाँदेखि यदि यहाँ अर्को क्यान्डल आयो, जस्तै मलाई धेरैजनाले सोध्नुहुन्छ यो कुरा, मलाई कसरी थाहा हुन्छ म मार्केटमा कतिखेर छिर्ने भनेर। यो एकदम याद गर्नु होला प्लिज। मार्केटमा छिर्ने भनेर मार्केटले आफै भन्छ कि म छिर अब भनेर। तपाईँले त आँखाले ट्रेन गर्नु पऱ्यो कि अब चाहिँ अब भन्ने अब यो यहाँ क्लोज भएको थियो, योभन्दा यो तल क्लोज भयो। मैले अघि भनिसकेँ तपाईँलाई, यो अलमोस्ट अलिकति तलै क्लोज भएको छ। यो भनेको कस्तो नि, तल क्लोज त भयो तर यहाँ बढी छैन, विक मात्रै छ भनेको यो फेकआउट नै हुनसक्छ। अब यहाँबाट फेरि मार्केट फेरि माथि छिर्न, यदि यो क्रस गरेर माथि गयो भने तपाईँ बाई गरिदिनु। अब यहाँनिर अब आउँछ भनेको अर्को आउँछ क्यान्डल, फेरि यहाँबाट रेस्पेक्ट गरेर यो रिटेस्ट भन्छ यसलाई चाहिँ, रिटेस्ट याद गर्नु होला। मार्केटको स्ट्रक्चर थाहा पाउनलाई मार्केटले कन्टिन्यू गर्छ, रिटेस्ट गर्छ, फेरि भनौँ कन्टिन्यू गर्छ कि होइन भनेको यो it is selling market, yes of course selling market. हेर्नु भने यहाँ किसिमको यहाँ केही समथिङ is happening here है। यो यस्तो यस्तो याद गर्नुभयो भने अब यहाँ यस्तो भइसकेको छ भने यहाँ अलिकति तल आउन सक्छ, तर यहाँनिरबाट यसले तल जान सकेन भने मार्केट के हुन्छ, माथि माथि जान्छ कि मार्केट। हिजोको मार्केट त्यस्तै थियो, एउटा एकदम राम्रो सानो स्मल रेसिस्टेन्समा बसिरहेको थियो। अब त्यहाँबाट ब्रेक थ्रु गरेर माथिको कोही बाई हुन्थ्यो, ब्रेक थ्रु गर्न सकेन त्यसलाई, त्यही भएर कन्टिन्युटी सेल गरेर आखिरीमा 40 होइन कतिसम्म गएको थियो, अब अलमोस्ट तलै गयो त्यो, भनौँ न 44सम्म गयो, भनौँ 44सम्म गयो। अहिले चाहिँ फेरि माथि आएको छ। भनेको मार्केटले गर्ने यही हो, तर कतिखेर के गर्छ याद गर्नको लागि यो हल्का क्विक हेर्नु। अनि त्यसपछि मार्केटको लङ टर्म याद गर्नु होला र सर्ट टर्म याद गर्नु होला, सर्ट टर्म ट्रेन्ड र लङ टर्म ट्रेन्ड। अनि त्यही हामीले फेरिबाट अब let's go to the हाम्रो थ्योरीमा जाऊँ अब है। त्यो थ्योरीले तपाईँलाई धेरै कुरा सिकाउँछ। I'm very confident, very 100% confident छु। तपाईँले यो अब यो पढिसकेपछि मार्केट हेर्नलाई तपाईँलाई एकदम क्लियरली हेर्नुहुन्छ कि तपाईँ अब स्याटरडे आउँदा I will hear a lot of positive word from you. अब मार्केट हेर्दाखेरि मैले कस्तो क्लियरली छर्लङ्ग देख्छु, मार्केट यहाँनिर यो गर्छ।
भनेर गरेको पनि हेर्नु होला पास्टमा। त्यो मैले तपाईँलाई ब्याक टेस्टिङ भनेछु, त्यो पालै आएको छैन त्यसको, त्यो टेक्निकल एनालाइसिसमै पर्छ। अब थर्डमा जाँदाखेरि मैले भनिहालेँ, ट्रेन्ड लाइन ब्रेक भएको नि हामीले देखिसक्यौँ अघि। ट्रेन्ड लाइन भनेको त हामीले लङ टर्म सेल गरेकोलाई लास्टमा हल्का बाई गर्नु भनेको त फेरि सानो हामीले ट्रेन्ड लाइन खिचेर त्यहाँ चाहिँ हामीले त्यसलाई पनि ब्रेक गऱ्यो भने अब मार्केट अब फेरि एकैछिन भयो भने सेलबाट बाई जान्छ। अनि this pattern signals momentum loss, फेरिबाट त्यो भनेको अब डाउन ट्रेन्ड छ भने हायर हाइज र हायर लोज भएर कम्बिनेसन हुन्छ बोथ। अप ट्रेन्ड छ भने तपाईँलाई थाहा छ अब हायर लो र यो चाहिँ हामीले चेन्ज यो मोमेन्टम लस हुने बेलाको कुरा गर्दैछौँ है हामीले, बुझ्नुभयो नि? यो मोमेन्टम लस र यो ट्रेन्ड ब्रेक चेन्ज हुने बेला मैले अहिले भर्खरै तपाईँलाई देखाएँ, विक सानो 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 हुँदै जान्छ, मार्केटको क्यान्डल पनि सानो सानो सानो, कुनैमा त क्यान्डलै देखिन्न, डोजी मात्र देखिन्छ। त्यतिखेर चाहिँ अब मार्केट केही समय पुल ब्याक हुनेवाला छ केही समयको लागि फेरि, तर मार्केटमा ट्रेन्ड लङ टर्म ट्रेन्ड चाहिँ फलो हुन्छ, मार्केटले गर्ने त्यही नै हो। तर लङ टर्म गरेको फर्म पनि त्यो पनि त कुनै समय आएर ब्रेक हुन्छ नि त, लङ टर्मको ट्रेन्ड पनि ब्रेक हुन्छ, त्यसको पनि त फर्मुलाहरू छ नि त, हामीले त्यो पहिला पढिसकेको छ, हामी त डब्लुहरू यो सपोर्ट रेसिस्टेन्टको पनि त एउटा फर्मुला त्यही नै हो। अब यो फर्मुला चाहिँ मेन तपाईँ बिचमा मार्केटको लङ टर्म ट्रेड थियो, ट्रेन्डलाई पनि तपाईँले ब्रेक गरेर एकछिन भए पनि तपाईँ सेलको बाईको सेल पनि गर्न सक्नुहुन्छ। त्यो भनेको त्यही भएर आत्तिनु भन्दा पनि कस्तो नि तपाईँलाई मार्केटको मोमेन्टम थाहा हुनु पर्यो कि मोमेन्टम चाहिँ एकदमै क्लियरली थाहा हुनु पर्यो कि स्ट्रक्चर मार्केटमा यतिखेर बाई गरेको छ, यतिखेर सेल गरेको छ, तर यो यतिखेर यहाँनिर आएर यति धेरै अब सानो भन्ने रेसिस्टेन्ट फर्म भएको छ भने त्यहाँबाट रेसिस्टेन्टबाट के हुन्छ, त्यहाँबाट सेल हुन्छ र सपोर्ट सानो सपोर्ट आएको छ भने त्यहाँबाट बाई हुन्छ भनेर त्यो सानो मोमेन्टलाई कम पिपको लागि मात्रै फर्मुलेटेड भएर छिर्नु होला। धेरै त्यतिखेर चाहिँ तपाईँले धेरै पिपको लागि आश गर्नुभयो भने स्टप लस हिट गर्ने चान्सेस 100% छ फेरि। त्यही भएर फर्मुला त कस्तो नि, target for 10 to 15 pips each in एउटा एउटा ट्रेडमा चाहिँ त्यसरी जानु होला कि। यो फरेक्स ट्रेडिङमा पैसा कमाउनु गाह्रो छैन, खालि के गाह्रो छ भने हामीलाई यही हामीले यो फर्मुला फलो गर्न गाह्रो छ कि। फर्मुला त के हो भन्दाखेरि हामी म्याक्सिमम् हामी स्विङ ट्रेड भाइ के भयो भाइ? यो के तपाईँले के गर्दै हुनुहुन्छ यहाँ? एनिवेज एकछिन है त। अनि त्यसपछि अब this pattern again signals momentum loss since price fail to make high highs and high low भनेको हायर हाइज र हायर लो चाहिँ केमा हुन्छ त भन्दा हायर हाई चाहिँ अप ट्रेन्डमा हुन्छ भने लोवर लो चाहिँ डाउन ट्रेन्डमा हुन्छ। त्यो बनाउन फेरि छोड्यो भने केही समय चाहिँ अब बाईको सामर्थ्य सेल हुन्छ, सेलको ठाउँमा बाई हुन्छ। अब फोर्थ रुल चाहिँ के छ त भन्दाखेरि break out entry or pull back entry. Breakout entry भनेको चाहिँ अब मैले भने नि तपाईँलाई, मैले अघि भर्खरै इक्जाम्पल दिइसकेको छु, फेरिबाट दिन्छु त्यो इक्जाम्पल, एकदमै ध्यान दिएर सुन्नु होला। यो भनेको ब्रेकआउट भनेको चाहिँ मैले के भने ब्रेकआउट, अब यो हामी चाहिँ कन्टिन्युसली अब यहाँनिर के भन्छ भने ब्रेकआउट भनेको यो मोमेन्टलाई ब्रेक गरेर तल गयो भने यो गयो, we can still sell. तर यहाँ अब पुल ब्याक, अब होइन यो पुल ब्याक भनेको कस्तो न यहाँबाट मार्केटले दुई तिनचोटि रिजेक्ट गरेछ, मेबी यहाँ आउँछ अनि फेरि एकचोटि यहाँ रेस्पेक्ट गरेर फेरि माथि जाने चान्सेस हुन्छ। तर यो चाहिँ कति सर्ट टर्मको लागि चाहिँ कहिलेकाहीँ फर्किँदैन है, नफर्केर हामीले एकैचोटिमा जस्तै यहाँनिर फर्किनु त फर्कियो, एकचोटि फर्कियो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, तर त पहिलाको भन्दा तल क्लोज गरेको भएर यो सेल गरेको, तर पहिलाको भन्दा यो यहाँबाट यो अलि माथि क्लोज भएको भए यो बाई हुँदै जान्थ्यो। त्यो चाहिँ याद गर्नु पर्यो क्या हामीले। Are you getting what I'm trying to share? बुझ्नु भइरहेछ नि मैले भनेको कुरा? हस् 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 हस्, एकदम यो एकदम यो अब तपाईँले मार्केटमा अब चाहिँ सायद मलाई छिर्न जानिनँ, कसरी छिर्नलाई भन्नुहुन्न, मसँग अर्को इन्ट्री, मैले यो इन्ट्रीको यो इन्ट्री चेकलिस्ट पनि मैले राखेको छु तपाईँहरूकै लागि, यो आजको सेसनको लागि। त्यो भ्यायो भने मैले त्यो पनि भन्छु। त्यो रिसोर्सेस एकदम धेरै छ, हेर्नु मैले धेरै कलेक्ट भएको र तर सबै धेरै तपाईँलाई चाहिँदैन, मैले चाहिने मात्रै तपाईँलाई सेयर गर्छु। यति जान्नुभयो भने मार्केटमा छिर्ने रुल जान्नुभयो, टिपी राख्ने रुल, अनि त्यसपछि स्टपलस राख्ने रुल जान्नुभयो, र अनि अब लङ टर्ममा लिन त तपाईँलाई आउँछ नै, follow the trend, trend the friend भन्छन् है। तल कहिलेकाहीँ चाहिँ यो सर्ट टर्ममा पनि हामीले छिर्न जान्न, यो चाहिँ तपाईँलाई मैले 15 मिनट 5 मिनटको क्यान्डल पनि छिरेर यसरी पिप निकाल्न सक्नुहुन्छ भन्ने रुल चाहिँ यो। तपाईँलाई लङ टर्म त्यो डेलीमै गएर सबै हेर्नुपर्छ भन्ने छैन।
सकेसम्म सपोर्ट र रेसिस्टेन्सको लागि डेलीमा जानु, कोर्नु एउटा सपोर्ट र रेसिस्टेन्स लाइन कोर्नु होला। त्यसपछि चाहिँ तपाईँले के गर्नु भने सानो सानो टाइम फ्रेममा जानु, त्यहाँ चाहिँ काउन्टर ट्रेन्ड, तपाईँले काउन्टर ट्रेन्ड भनेको चाहिँ ल अब बाई गरिरहेको थियो एकछिन त सेल गर्छ भनेर सेल, तर एकदमै क्विक पिपको लागि छिर्नुभयो भने त्यो पोजिसन एकदम एकदम सक्सेसफुल ट्रेड हुन्छ कि, त्यो चाहिँ एकदम सक्सेसफुल ट्रेड हुन्छ। तर त्यही सानो सर्ट टर्ममा छिर्दाखेरि तपाईँले धेरै पिपको आश गरेर छिर्नु भएको छ भने त्यतिखेर तपाईँको त्यो स्टप लस हिट्ने चान्सेस 100% छ। फेरि मैले त्यो फ्याक्ट भनिदिएको है, यो चाहिँ this is मैले यो धेरै एक्सपेरिमेन्ट मैले 1000 टाइम्सभन्दा बढी गर्नुभयो भने I think हाम्रो थोमस एडिसनले हाम्रो यो लाइट भनौँ न इलेक्ट्रिसिटी इन्भेन्ट गर्नुभन्दा पहिला 10,008 टाइम्समा उसको सक्सेसफुल भएको नि त। त्यो गर्दा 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 सेम हाम्रो पनि कति तपाईँले ट्रेड लिएको लै लिएको लै लिएको लै लै गर्नुभयो भने आफ्नो नै फर्मुलाले, फेरि अर्काको फर्मुलाले होइन, आफ्नै फर्मुला लिएको लै गर्नुभयो भने तपाईँलाई ए मैले यो ट्रेड यस्तोले लिएर यो सक्सेसफुल भएन, ए मैले यो ट्रेड यसरी लिएर सक्सेसफुल भएन, तपाईँलाई थाहा हुन्छ कि त्यसैको लागि यो फर्मुलाहरू आउँदैछ। यो फोर्थ रुलमा मैले भनिहालेँ तपाईँलाई ब्रेकआउटको र पुलब्याकको। पुलब्याक भनेको चाहिँ अब यो तल गइरहेको माथि आउने भयो कि होइन, ब्रेकआउट भनेको अब तल आएको त्यो सानो रेसिस्टेन्ट या सपोर्ट ब्रेक गरेर, सपोर्ट भनौँ ब्रेक गरेर तल गयो भने त्यो चाहिँ कन्टिन्यू जाने भयो, ब्रेकआउट थ्रु हुने भयो होइन। Enter right at the breakout, अब enter right at the breakout भनेको चाहिँ त्यो इन्ट्री पोइन्टको एउटा रुल हो है, यो चाहिँ याद गर्नु। इन्ट्री पोइन्ट हो, जब ब्रेकआउट भइरहेको छ भने त्यतिखेर तपाईँ छिर्नुभयो भने त्यतिखेर फ्यु पिप्स चाहिँ तपाईँले क्याच गर्न सक्नुहुन्छ। अनि चाहिँ अब इन्टर डाइनामिक रिभर्सल कम्बो, यो चाहिँ फेरिबाट फेरि आएको यो सेम रुल हो, यो यसलाई गर्नु परेन। अब मैले एउटा सेम इन्फर्मेसन खास एउटा पिक्चरमा मैले दिएको छु, यसमा हल्का एउटा थ्योरी लेखेको मैले। यो चाहिँ डाइनामिक रिभर्सल कम्बो हो भनेको एउटा नियम हो जहाँ मार्केटमा रिभर्स मार्केटले ट्रेन्ड फलो गरिराखेको बेलामा पनि मैले यो इक्जाम्पल यसैमा दिन्छु। यहाँ चाहिँ के छ, यस्तो बेलामा यहाँ चाहिँ एउटा राम्रो सपोर्ट फर्म भएको छ, या तपाईँले डबल बटम नै भन्न सक्नुहुन्छ होला होइन, डबल बटम नै भन्न सक्नुहुन्छ। अनि अब यो सानो सपोज यो 4 आवरको क्यान्डल हो अरे होइन, 4 आवरको क्यान्डल हो अरे, यहाँनिर गइरहेको छ, यो के थियो सेलै भएको थियो 4 आवरमा, तर यहाँ पनि एकचोटि रिजेक्सन गरेको थियो, दुई तिनचोटि रिजेक्ट गर्यो, तिनचोटि चारचोटि यहाँ रिजेक्ट गर्यो भने अब यहाँ चाहिँ तपाईँले यो सानो सर्ट टर्मलाई नि तपाईँले पैसा कमाउन सक्नुभयो कि यहाँनिर नि। That's what I am teaching you है। तपाईँलाई यतिखेरै ब्रेक गरेरै म सेलै गर्छु भनेर कुर्नुभन्दा पनि अब यहाँ यतिचोटि रिजेक्सन आइसकेको छ भने म यहाँबाट बाई गरेँ भने मैले केही न केही एटलिस्ट 20 पिप्स 15 पिप्स त मैले क्याच गर्छु, इभन त्यो नभए पनि 10 पिप्स त इजी। तपाईँले स्टप लस नराखिकन 10 पिप्सको लागि मात्रै टिपी हालेर छिर्नुभयो भने त्यो एकैछिनमा टिपी चाहिँ हिट हुन्छ कि। तर तपाईँले जब स्टप लस एकदम नजिक र टिपी एकदम टाढा राख्नुभएको छ भने त्यो स्टप लस तपाईँको हिट गरिदिइहाल्छ। त्यो चाहिँ नियम हो है, एकदम एकदमै एकदमै नियम हो। कस्तो नि तपाईँको स्टप लस कहाँनिर छ, यही मार्केट एकछिन आएर यहाँनिर आएछ, यहाँ यहाँ ठोकेर यहाँबाट अलि तल आएर तपाईँको त्यो स्टप लस आउट गरेर अनि माथि जान्छ कि मार्केट। त्यही भएर अब नडराइकन सकेसम्म सानो लट साइज राख्नु बरु होइन, तर तपाईँलाई त्यो मार्केटमा एनालाइज गर्नु भएको छ, आफैले एनालाइज गर्नु भएको छ र तपाईँलाई थाहा छ यो मार्केटले यो डिरेक्सनमा जान्छ केही समयको लागि भने एटलिस्ट होइन 1:2 risk to reward ratio भन्न खोजेको एटलिस्ट तपाईँले 10 पिप्स स्टप लस राख्नुभएको छ भने 20 पिप्स चाहिँ राख्नु, 15 पिप्स चाहिँ तपाईँले रिवार्ड चाहिँ राख्नु आफ्नो लागि। किनभने मान्छेहरूले लुजिङ ट्रेड बढी बढी पिपको लुज गर्नु भएको छ भने त्यो लस रिस्कले भ्याइदिन्छ कि अकाउन्ट चाहिँ। तर हामीले सकेसम्म रिस्कलाई लो गर्ने हो, तर रिस्कलाई लो गर्न हामीले टिपी त्यो स्टप लस कम राख्नुभन्दा पनि बरु लट साइज कम राख्दा कसो होला, मैले चाहिँ त्यसो गर्दा राम्रो होला भन्छु है मैले। त्यो चाहिँ कम्पाउन्डिङमा एकदम राम्रो फर्मुला छ कि तपाईँहरूले you have to make sure that the lot size is एकदम कन्सिस्टेन्टली राख्नु भएको छ होइन, एउटामा यति एउटामा जस्तै यति। तपाईँले लुजिङ ट्रेडमा तपाईँको होल अकाउन्टै माइनस हुने चान्सेस हुन्छ यदि सानो अकाउन्ट छ भने, ठुलो अकाउन्ट छ भने बियर गर्न सक्छ है। त्यही भएर लट साइजलाई ध्यान दिनु होला एकदमै, यो एकदमै नयाँ त्यो डिसिप्लिनमा आउने कुरा हो, त्यो हामीले सिक्नै बाँकी छ। त्यही पनि यो अहिलेदेखि तपाईँलाई भनेको लट साइजलाई एकदम कन्सिस्टेन्टली लैजानु। रियल यदि र तपाईँले रियल मार्केटमा स्टार्ट गरिसक्नु भएको छ भने please make sure it is on consistently गर्न सक्नु गर्नु छ भनेर है। यो मैले पढ्न अहिले पढिनँ, मैले जे अघि भनिसकेको छु त्यही नै हो। यसले के भन्छ, when trading against the trend you need a lot of confirmation। त्यो भनेको चाहिँ तपाईँले हामीले यो काउन्टर ट्रेन्ड भनेको रिभर्सलमा ट्रेन्ड गर्नु, यो अब डाउन ट्रेन्ड थियो, तर कन्फर्मेसन धेरै चाहिन्छ है यसमा भनेको छ। हामी यदि ट्रेड गर्ने, यस्तो मार्केटमा ट्रेड गर्न चाहन्छौँ भने हामीलाई कन्फर्मेसन चाहिँ यो नर्मल ट्रेन्डिङ मार्केटको भन्दा बढी चाहिन्छ यसमा, किनभने एकदम रिस्की मार्केटमा छिर्दैछौँ हामी। अनि price doesn't care about support र रेसिस्टेन्ट। हेर्नुभयो नि, भनेको प्राइसले तपाईँको सपोर्ट होस् या रेसिस्टेन्ट होस्, केही मतलब गर्दैन, मार्केटले, ट्रेन्डिङ मार्केटले दौडाउँछ। अनि it can break through right through everything which is dangerous when you want to go against the dominant trend. Trend चाहिँ डोमिनेट नै छ, किनभने यसले ट्रेन्डले नै जित्छ। जस्तै मैले एउटा खोलामा बाढी आएछ भने मैले त्यो इक्जाम्पल एकदमै I like this so much होइन, किनभने त्यो सही हो। बाढी आएको बेलामा हेर्नु, जति ठुलो बाँध लाए पनि त्यो बाँध साँध के सबै भएका रुखहरूको हाँगा साँगा रुखै पनि बगाएर लान्छ नि। त्यस्तै यो हाम्रो ट्रेन्डिङ मार्केटमा हामीले अगेन्स्ट ट्रेन्ड गर्न खोज्दाखेरि कहिलेकाहीँ लान्छ। त्यही भएर धेरै कन्फर्मेसन चाहिँ लिएर जानुपर्छ मार्केटमा। सकेसम्म हायर टाइम फ्रेम युज गर्नु होला यसको लागि, किनभने त्यो हायर टाइम फ्रेममा तपाईँलाई हाई त्यो कन्फ्लुएन्स भनेको सपोर्ट र रेसिस्टेन्ट र अनि कुन लेभलमा बढी मल्टिपल त्यो भनौँ न रिजेक्सन भएको छ, त्यो याद हुन्छ तपाईँलाई, देख्न सजिलो हुन्छ। अनि we call them combos because we are layering confluence, time frames, price action and having them all tell us the same thing. भन्न खोजेको मैले सबैलाई त्यो तपाईँलाई के भन्छु भने यो त काउन्टर ट्रेन्ड गर्नलाई हामीले सिक्दैछौँ यो फर्मुला होइन, एउटा नयाँ फर्मुला हो यो। एकदम यो टप 1% ट्रेडरले गर्ने यो पनि हो कि, किनभने हामी ट्रेन्ड मात्रैलाई फलो गर्ने होइन कि कहिलेकाहीँ ट्रेन्डमा रिजेक्सन भएको बेलामा नै हामी त्यो छिरेर पनि पैसा निकाल्न सक्छौँ। यदि तपाईँले यो सिक्नुभयो भने प्र्याक्टिस चाहिँ गर्नु पर्यो तपाईँले है। अनि हामीले यो स्टाइल मैले किन तपाईँलाई देखाएको छु भने यो यसमा कुनै तपाईँले इन्डिकेटर हाल्नु पर्दैन है। हाल्नु पनि हाल्नु इच्छा छ हाल्नु, मैले एउटा इन्डिकेटरको बारेमा तपाईँलाई अलि देखाउँछु। मेरो मार्केट मैले आज मैले त्यो तपाईँलाई देखाउनै राखेको छु, किनभने इन्डिकेटर त हाम्रो लास्टमा राख्ने कुरा हो। अनि ती इन्डिकेटरले भनेको सबै इएमए बाहेकै, इएमए चाहिँ एकदम राम्रो हो। इएमएले चाहिँ हाम्रो मार्केटको यो सपोर्ट र रेसिस्टेन्ट र मार्केटको फ्लोलाई एकदमै हायर भ्यालुज त्यो पोइन्ट र त्यो डिरेक्सनलाई मजाले देखाउँछ भने तर अरू इन्डिकेटरहरू फेक र यिनीहरू ल्यागिङ हुन्छ। ल्यागिङ भनेको चाहिँ रियल टाइम भ्यालु टाइम अनुसार देखाउँदैन कि। अनि we call them, अब यो भनेको we call the combos. Combos भनेको चाहिँ अब त्यो सकेसम्म लेयरिङ गर्ने, टाइम फ्रेम पनि छ त्यसमा, अनि कन्फ्लुएन्स भनेको त्यो लेयरिङ सपोर्ट रेसिस्टेन्ट, अनि तपाईँको त्यो अब कहिलेकाहीँ त्यो प्याटर्नमा जियोमेट्रीमा के भइरहेछ मार्केटमा त्यो पनि त्यसमा मिक्स हुन्छ, प्राइस एक्सन मिक्स हुन्छ। अनि तपाईँले अझ के हाल थप्न सक्नुभयो भने, इन्डिकेटर थप्नुभयो भने अफकोर्स यो पनि it will be more एकदम एकुरेट चाहिँ हुन्छ कि त्यो सानै टाइम फ्रेममा छिरे पनि। यो एउटा इक्जाम्पल म दिन्छु है तपाईँलाई। योमा अब यो मन्थली टाइम फ्रेमको के हो त भन्दा एउटा बेरिस, मजाले बेरिस गइरहेछ हेर्नु है। अब यो डाउन ट्रेन्ड हो यो। यहाँ कस्तो के छ त यहाँ हेर्नुभयो भने यहाँ अब it is good के भन्नुहुन्छ यसलाई तपाईँले सपोर्ट भन्नुहुन्छ, यो सपोर्ट हो, यतापट्टिलाई सपोर्ट भनिन्छ भने यतापट्टिको त रेसिस्टेन्ट भएको छ हेर्नु है। यो चाहिँ याद गर्नु है, मार्केटमा यतापट्टिको सपोर्ट भएको छ भने यतापट्टिको चाहिँ रेसिस्टेन्ट भएको छ हेर्नु है, very key level of resistance यहाँ चाहिँ। अनि त्यसपछि wicks sticking out of the multiple months. अब यहाँ हेर्नुभयो भने यो विक हो, यो चाहिँ एउटा क्यान्डल चाहिँ एक महिनाको हो है फेरि, त्यही भएर यो अब हेर्नुभयो भने अनि यो कुन पोइन्टमा छ त, यो पोइन्ट चाहिँ एकदम यो गोल्डन जोनमा नै छ, यसलाई गोल्डन जोन भन्छ। मैले त फेबोनाची तपाईँलाई सिकाएको छैन। यो चाहिँ 61.8 भन्छु। यहाँ चाहिँ तपाईँको इच्छा अनुसार यो it's like someone start from 0.618, मेरोमा चाहिँ मैले 61.8 राखेको छु। त्यो सबैको स्टाइल फरक हुन्छ, त्यो कस्तो तरिकाले सेटिङ गर्नुभएको छ त्यो तपाईँलाई मैले फेरिबाट एकचोटि मार्केटमा गएर यो फेबोनाचीको, तर फेबोनाचीको छुट्टै सेसनै हुन्छ तपाईँहरूको लागि, त्यही भएर मैले अहिले एकदम प्रेसर दिइनँ, धेरै कुराहरू सिकाउन एकैचोटि। तपाईँले मेन फर्मुला के याद गर्नु भने यस्तो खालको मोमेन्टममा मैले अस्ति एउटा कुन ट्रेड दिएको थिएँ अरे, युएसडी जेपिवाई चाहिँ सेम फर्मुला हो हेर्नु, यतापट्टिको रेसिस्टेन्ट या सपोर्ट चाहिँ यतापट्टि रेसिस्टेन्ट बन्यो भने मार्केटमा अब something will happen, either sell either buy होइन, कि यदि यहाँ तपाईँको सपोर्ट थियो यहाँ भने या यता रेसिस्टेन्ट थियो भने यहाँ आएर सपोर्ट बनेछ भने त्यो मार्केटले माथि जान्छ। त्यो चाहिँ that's the rule. Rule भन्नाले ल चाहिँ होइन, यो हाम्रो फरेक्स ट्रेडिङको ल त होइन होइन, तर it happens most of the time के 90% चाहिँ त्यस्तो खालको मार्केटले चाहिँ त्यो रियाक्सन चाहिँ गर्छ क्या त्यहाँनिर है, त्यो याद गर्नु होला।
अनि अर्को फेरि एउटा इक्जाम्पल, यो पनि मन्थली टाइम फ्रेममै छ। किन मन्थली टाइम फ्रेम तपाईँलाई देखाएँ भने यो चाहिँ स्पेसली यो मैले जिबिपी युएसडीको हो है। यो चाहिँ जिबिपी युएसडीमा मन्थली के भएछ त भने देख्नुभयो भने मजाले it is selling देख्नु यत्तिकै देखिन्छ, it is selling होइन। इभन सानो सानो सेल भए पनि, लङ टर्म सेल भए पनि आखिर बिचमा बाई पनि त गरिरहेछ नि होइन। इभन यहाँनिर त अब यहाँबाट यहाँबाट बाई नै गरे हो, फेरिबाट कन्टिन्यू टु सेल गर्यो। अब मन्थली रेसिस्टेन्ट कहाँ छ? यो चाहिँ सपोर्ट हो, यहाँ यता चाहिँ फेरि रेसिस्टेन्ट भयो। यो चाहिँ याद गर्नु है प्लिज तपाईँले, त्यही लाइनमा जब रेसिस्टेन्ट भनेको सपोर्ट चाहिँ त्यही लाइनमा रेसिस्टेन्ट भएको छ भने मार्केटले त्यहाँ चाहिँ त्यतिखेर चाहिँ बढी रियाक्ट गर्छ। मार्केटलाई बाई गरेछ भने सेल गर्छ, सेल गरेछ भने बाई गर्छ। प्लिज यो चाहिँ याद गर्नु या लेख्नु होला कतै। अहिले भर्खरै फेरि भन्छु, if market had a support होइन, रेसेन्ट सपोर्ट साइडतिर लेफ्टतिर छ भने त त्यतातिर तपाईँको करेन्ट टाइममा तपाईँको फेरि रेसिस्टेन्ट भएको, सपोर्ट चाहिँ रेसिस्टेन्ट भएको छ भने त्यो त्यस्तो खालको मोमेन्टममा चाहिँ मार्केटले हाई रियाक्टिभ मोमेन्टम हो है त्यो चाहिँ। यहाँ चाहिँ मार्केटले केही न केही एकदम बिग मोमेन्टम चाहिँ देखाउँछ। त्यही भएर देख्नुभयो भने हारीमा 3 महिना या भने 2, 3, 4 महिना नै हारीमा एउटा क्यान्डल वा एक महिनाको भनेपछि त अब इमेजिन गर्नु न, it's like कति वर्षको यो थुप्रै क्यान्डल हो, यो पुरै होल 2 वर्षको जति तपाईँले चार्टै देख्दै हुनुहुन्छ भनौँ न। लङ विक पनि भइरहेछ यहाँ, लङ विक पनि छ। यो भनेको माथि जान सकेन, फेरि तल आयो। होपफुली that helps है। अनि यो चाहिँ मैले मन्थलीबाट विकलीमा गएँ म। विकलीमा चाहिँ एउटा के देखिएछ भने मैले हजुरलाई मेन काउन्टर ट्रेन्ड भनेको के हो र यो ट्रेन्ड ब्रेक भनेको के हो, यो चाहिँ एउटा ट्रेन्ड लाइन छ है। मैले चाहिँ के गर्छु भने एउटा अर्को सानो पनि खिच्छु। त्यो चाहिँ भनेको यो लङ टर्म चाहिँ बाई गरेको थियो, यहाँ चाहिँ रेसिस्टेन्टमा आयो, यति राम्रो यो बेरिस, यो चाहिँ बुलिस मोमेन्टम थियो है। अब आखिरीमा आएर हामी हाम्रो राम्रो रेसिस्टेन्ट जोनमा आयौँ। यहाँ विक पनि म्याक्सिमम् विक फर्म भयो। अनि अर्को कुरा के देख्न सक्नुहुन्छ भने मोमेन्टम लस पनि भइरहेछ हाम्रो बायर्सको होइन। मोमेन्टम लस भएछ भनेर कसरी थाहा हुन्छ त भन्दाखेरि हजुरले क्यान्डलहरू या ठुलै क्यान्डल थियो यहाँ, फेरि अर्को फेरि सानो क्यान्डल आयो, फेरि अर्को ठुलो हाम्रो बेरिस आयो, बुलिसमा फेरि माथिबाट विक आयो। जब विकहरू माथिबाट आउनु भनेको नै अब there is something happening in the market that buyers are weaker के, बायर्सहरू विक भएर माथिबाट तलतिर विक फाल्दैछन् भनेको सेलर्सहरू म्याक्सिमम् बस्नु भएको छ यहाँ भनेर भन्नु न तपाईँले त्यो होइन। सेलर्सहरू यहाँबाट म्याक्सिमम् बस्नु भएको छ अनि अब चाहिँ मार्केटमा सेल हुन्छ। हामी विकली क्यान्डलमा पनि देख्नुभयो भने हामी यो मोमेन्टम कस्तो बेलामा हामी छिर्न राम्रो हुन्छ त भन्दा सकेसम्म यो ट्रेन्ड चाहिँ ब्रेक भएको लाइन पछि छिर्नुभयो भने यहाँ चाहिँ तपाईँले धेरै पिप, अब यदि तपाईँ अलिकता स्विङ जस्तो ट्रेड 2-3 दिन राख्ने ट्रेडमा छिर्न चाहनुहुन्छ भने यस्तो चाहिँ पोसिबल छ है। अब फेरि यसैमा पनि कतिचोटि पुल ब्याक गर्छ, फेरि कन्टिन्यू गर्छ, पुल ब्याक गर्छ, कन्टिन्यू गर्छ, त्यसमा डराएर बस्नुभन्दा नि स्टप लस अलिक बढी हालेर स्विङ ट्रेड त कस्तो खालको ट्रेड हो भने तपाईँले यस्तो खालको रेसिस्टेन्ट पत्ता लगाउनु, अलि माथि स्टप लस हालिदिनु अनि यहाँनिरसम्म तपाईँले टिपी हालिदिनु, तपाईँ छोडिदिनु 2-3 दिनसम्म। तर बेला बेलामा हेर्नुपर्छ। किन हेर्नुपर्छ भने यदि मार्केटले तपाईँको डिरेक्सनलाई होइन फलो गरेन भने you have to be smart, sometime it's good to close the trade manually. तर यो ह्याप्पी सानो लट साइजमा छ, मलाई खासै केही हुँदैन भनौँ न, $5,000को अकाउन्टमा मैले भनौँ इभन मैले $200 लुज गरेँ भने पनि मलाई खासै केही हर्ट हुँदैन। $200 लुज गर्नलाई तपाईँले लुज गरेर पनि यदि गर्नु भएन भने त्यसैमा तपाईँले $1000 बनाउन सक्नुहुन्छ भने त्यस्ता खालको टिपी होइन रिस्क टु रिवार्ड रेसियोमा हिँड्नु भएको छ भने it's okay. So भन्न खोजेको चाहिँ तपाईँले हेर्नु कतिवटा चोइसेस छ तपाईँसँग। स्विङ ट्रेड गर्न जान्नुभयो होइन, अनि एउटा counter trend quick in and out गर्न पनि जान्नुभयो। अर्को कुरा चाहिँ इन्ट्राडे। इन्ट्राडे चाहिँ अब तपाईँले एटलिस्ट 25 पिप्सको पनि तपाईँले एउटा इच क्यान्डल हेरेर त्यसरी पनि छिर्न सक्नुभयो। ट्रेन्ड लाइन चाहिँ तपाईँलाई थाहा छ, अहिले ड्र गर्न आउँछ होला, 100% I know that होइन। अनि ट्रेन्ड लाइन खिच्दाखेरि सकेसम्म त्यो हाम्रो रिसेन्ट मार्केटलाई एटलिस्ट 3-4 चोटि छोएको हुनु पऱ्यो। दुईचोटि छोएको भने it is okay. यहाँ चाहिँ तिनचोटि छोएको चाहिँ देखाएको छ। त्यहाँ चाहिँ पिक्चरमा देखाउनुको कारण चाहिँ एटलिस्ट तपाईँलाई इक्जाम्पल आफ्नो मार्केटमा गएर हेर्दा पनि यस्तो त्यहाँ यस्तो थियो, यस्तै हुनुपर्छ भन्ने चाहिँ ज्ञान हुन्छ नि त। यो फेरि अर्को विकली टाइम फ्रेम है। यो चाहिँ के थियो भने बुलिस कन्टिन्युस नै भइरहेको थियो। यहाँनिर एउटा उता साइडको चाहिँ यो यतापट्टिको के हो, यो यतापट्टिको सपोर्ट थियो भने यहाँ आएर रेसिस्टेन्ट बन्यो। यो चाहिँ डबल टप पनि छ। अनि त्यसपछि मार्केट कन्टिन्यू भयो। हामीले सिकेको यो मेन यो फर्मुला, आजको फर्मुला सिकेको कुरा के हो त भन्दाखेरि यो higher high higher low higher high higher लोमा double top formation भएर हामी यहाँ किन बाई गर्न किन कुर्नु पऱ्यो र हामी will sell the market त्यो भन्न खोजेको। तपाईँले काउन्टर ट्रेन्ड गर्ने चाहिँ त्यही नै हो। तपाईँ यहाँ बाई गर्ने कन्टिन्यू भएको मार्केटमा तपाईँ you don't have to worry wait too much। तपाईँले यतिखेर सेल पनि गरेर यो सेल गरेर फेरि यहाँ फेरि माथि गएर फेरि ब्रेक थ्रु गऱ्यो भने माथि बाई नै गरेर होला। तर कहिलेकाहीँ के हुन्छ भने यस्तो खालको मार्केटमा केही समय तल यो मार्केट यहीँसम्मै जान्छ, यहीँसम्म जान्छ, मेबी कहिलेकाहीँ त यहीँसम्म नै जान्छ। त्यसपछि फेरि कन्टिन्यू टु बाई पनि गर्न सक्छ। त्यो चाहिँ अब मार्केटमा हामीले त फलो गर्ने, हामीले चाहिँ कस्तो मार्केट मुभ त गर्दैनौँ, तर यदि हाम्रो बिग फ्याट हाम्रो ब्याङ्कका मान्छेहरूले जस्तो अब कोही कोही मान्छे अब इभन हामीले वारेन बफेटको कुरा गरौँ, उनी मार्केटमा छिर्यो भने त उनले त उनको त क्यान्डल उनकै हुन्छ क्या, म्याक्सिमम् क्यान्डल उनले बाई गरे पनि उनकै क्यान्डल हुन्छ भनौँ न। उनले बाई गर्दाखेरि हामी बाई गर्ने हो, उनले सेल गर्दा हामी सेल गर्ने हो, किन हामीले त हल्लाउन सक्दैनौँ यो क्यान्डलहरू त। हाम्रो त केही पनि छैन यहाँ, एउटा ड्रप पनि छैन, हाम्रो त एउटा डट पनि छैन होइन। हाम्रो पैसा त 7.3 ट्रिलियन डलरको मार्केटमा फ्यु बिलियन्स त हाम्रो फ्यु बिलियन्स त हाम्रो यो उसले चलाइरहेको हुन्छ होइन। सायद बुझ्नु भएको छ होला है। अनि यहाँ चाहिँ एउटा इक्जाम्पल मैले यो टिपी यो लिएरै मैले देखाएको थिएँ पिक्चर। मैले हजुरलाई एउटा यो ऊ चाहिँ यो चाहिँ युरो युएसडीको हो है। यो यसमा चाहिँ हजुरलाई यो क्यान के भयो, ट्रेन्ड के भइरहेछ, अप ट्रेन्ड भइरहेछ। अब तपाईँलाई यहाँनिर त के भयो त भन्दा यहाँ मल्टिपल रिजेक्सन आएको छ, देख्नुभयो भने मैले अघि एउटा इक्जाम्पल मैले रियल मार्केटमा पनि देखाएको थिएँ, जुन हाम्रो अजी र अजी डलर हाम्रो अस्ट्रेलियन अजी र युएसको देखाएको थिएँ, same example long term trend। अब यहाँ चाहिँ के ट्रेन्ड ब्रेक भयो, ब्रेक भयो कसरी थाहा हुन्छ ब्रेक हुनु? यो लाइन चाहिँ क्रस भएर तपाईँ लाइनबाट बाहिर जब मार्केट निस्कन लाग्छ त्यो चाहिँ तपाईँको ट्रेन्ड ब्रेक। जब ट्रेन्ड लाइन ब्रेक पनि एउटा स्ट्राटेजी हो है, प्लिज याद गर्नु होला, लेख्नु होला प्लिज, कतै नोटबुक छ भने trend line break strategy. Trend line break strategy भनेको कस्तो भने जब तपाईँले ट्रेन्ड लाइन खिच्नु भएको छ, मार्केटले कन्टिन्युसली ट्रेन्ड अप ट्रेन्ड थियो भने तब ट्रेन्ड लाइन ब्रेक भयो। अब यहाँ चाहिँ के छ भने तपाईँले के देख्नुहुन्छ, यो चाहिँ अब मार्केटले सेल गर्छ केही समय, अनि सेल पनि गर्यो हेर्नुभयो भने कति यो 1 विकको हो कि डेलीको क्यान्डल, यो आवरली क्यान्डल हो यो, sorry this is hourly candle। एक वान आवरमा तपाईँले यसरी यो भनेको तपाईँले लङ टर्म मेबी यो फेरि यो रेसिस्टेन्सलाई यहाँ आएर फेरि माथि ब्रेक गरेर फेरि माथि नै जाने मार्केट भए पनि तर हामी केही समय फेरिबाट बाई गरेको मार्केटमा सेल पनि गरेर पैसा निकाल्न सक्छौँ कि, तर जान्नु पर्यो यो चाहिँ है। तपाईँले अब सुरुको दिनमा मैले तपाईँलाई सिकाएको थिएँ, do not think it's too high yeah too low भनेर क्या। मार्केटले गर्ने त के हो, बाहिर सेलै गर्ने हो, तर कहाँनिरबाट गर्छ भन्ने यादको कुरा चाहिँ हामीलाई यस्तो यस्तो। अब यहाँनिर हेर्नु, मैले 1 2 3 1 आवर क्यान्डलमै मैले एउटा तपाईँलाई ड्र गरेर देखाइन्छु पक्नै। यो it's a very very good point। यहाँनिर अब यो तपाईँले केही न केही something is there that multiple rejection छ यहाँनिर। त्यही भएर 1 2 3 तपाईँले ट्रिपल टप बनाउनु मिल्छ, तपाईँले हेड एन्ड सोल्डर प्याटर्न भन्नु पनि मिल्छ, what ever you से। तर हेडको लागि अलिकति माथि चाहिँ माथि हुनु पर्यो, अनि त्यो बडीको लागि यसरी अब सोल्डरको लागि यस्तो हुनु पर्यो होइन। अब यहाँ केही समय बाई भएकै मार्केटमा पनि तपाईँले केही समय त सेल गर्यो नि, यहाँ गरे कि गरेन भन्नु त। मैले सिकाएको चाहिँ यो सेसनमा मेन तपाईँले बाई गर्छ भनेर यतिखेर बाई गर्नलाई यहाँबाट बाई गर्न लाग्नु भने तपाईँको के हुन्छ त, तपाईँले मार्केटबाट लुज गर्नुहुन्छ। तपाईँ यस्तो समयलाई तपाईँ वेट गर्नु या कुर्नु, आँखालाई ट्रेन गराउनु कि अब चाहिँ यहाँ मार्केट आइसक्यो, यति चाहिँ रिजेक्ट गरेछ, म एकछिन भए पनि सेल गर्छु भने तपाईँले यहाँबाट यहाँलाई सेल गर्नुभयो भने आखिरमा कति पिप भन्नु त, कति पिप बनाउनु भयो, त्यो pip few pip 100% 20 pips त इजी बनाउनुहुन्छ हेर्नु है, 20 पिप्स इजी। तपाईँले यो पुल ब्याकै नहो, यो पुल ब्याक यहाँबाट भएको छ, यो पुल ब्याक भनेको यो अर्को अनदर सानो एउटा त्यसैमा नि फेरि एउटै सानो टाइम फ्रेममा पनि त्यसैमा हायर हाई हायर लोस, फेरि अर्को टाइम फ्रेममा त्यसमा पनि हायर हाई हायर लोस भइरहेको हुन्छ। भनेको मार्केटले जुन ट्रेन्ड फलो गरेछ, जुन ट्रेन्ड फलो गरे पनि मोमेन्टम चाहिँ त्यही एक्ज्याक्टली नै हुने हो। तर हामीले अब तपाईँ लङ टर्ममा जानुहुन्छ कि सर्ट टर्ममा जानुहुन्छ त तपाईँको स्टाइलमा भर पर्छ है, स्टाइल तपाईँको कस्तो छ त्यसमा भर पर्छ।
होपफुली बुझ्नु भएको छ होला केही। I'm very positive, तपाईँले केही न केही बुझ्नु भएको छ। मैले भने नि, यस्तो राम्रोसँग बुझ्न पाउनु भनेको म चाहिँ खुसी छु है, एटलिस्ट बुझाउन पाउँदा नि खुसी छु। किनभने यस्तो खालको यो भनेको कस्तो नि, तपाईँलाई मार्केटमा बाहिर गर्ने र सेल गर्ने अपर्च्युनिटी एक एक 15 15 20 20 मिनटमा या एक एक घन्टामा आइरहेको हुन्छ। तपाईँले अब मार्केटको अपर्च्युनिटी छोड्नुहुन्न कि अब एकैछिनमा बाई गर्नुहुन्छ। तर त्यो अफकोर्स तपाईँलाई कस्तो हुन्छ नि, मार्केटमा केही समय घरिघरि मार्केटमा हेर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ स्क्याल्पिङको अलिकति त्यो कन्स भन्छु, अब कन्स र के भन्छ, पन्स र हाम्रो अब प्रोन्स। अब प्रोन्स भनेको चाहिँ फाइदा भयो, कन्स भनेको एडभान्टेज र डिसएडभान्टेज चाहिँ के छ भने हरेक किसिमको ट्रेडिङ स्टाइलको स्विङ ट्रेडको चाहिँ अफकोर्स टिपी लस भयो भने बिग लस हुन्छ, के अरे, स्टप लस हिट गऱ्यो भने बिग स्टप लस हिट हुन्छ, किन हामीले स्टप लस धेरै राखेर छिर्छ, मार्केट छोडिदिनु जस्तो हो नि त। हामीले स्विङ भनेको चाहिँ मार्केट माथि तल माथि गएर लास्टमा लङ टर्म ट्रेड चाहिँ हिट गर्ने। सपोज यहीमा हामीले 3 दिन 4 दिन छोडिदियौँ भने अब तपाईँले स्टप लस अलिक तलै राख्नुभएको छ होला, अनि अब टिपी कहाँ राख्नुहुन्छ, मार्केट छोडिदिनुहुन्छ। 2-3 दिनपछि 5 दिनपछि कहिले त्यो हिट गर्छ, आफै हिट गर्छ। यदि कहिले केही गरेन भने त्यो मेबी बिचमा आउँछ, बिचमा हल्लिरहेको हुन्छ, फेरि आएर फेरि स्टप लस हिट गर्न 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 लाग्छ, तर लास्टमा गएर तपाईँको टिपी हिट चाहिँ गर्छ है। त्यो चाहिँ अब तपाईँको स्विङ स्टाइलको ट्रेड भयो। तपाईँले याद पनि त्यो गर्नु पऱ्यो कि तपाईँ कस्तो खालको ट्रेड लिँदा तपाईँलाई कम्फोर्टेबल हुन्छ, तपाईँको लाइफ स्टाइललाई सुट गर्छ। मेरो स्टाइल मैले भनिसकेँ, मैले इन्ट्राडे है, इन्ट्राडे भनेको चाहिँ मैले swing plus in mix day गर्छु कि मैले। अनि मेरो कुनै कुनै सेसनमा म एकदमै मार्केटमा राम्रो अपर्च्युनिटी छ भने मैले एसियन सेसनमा नै मैले ट्रेड लिएको हुन्छु। त्यसमा मैले तर एसियन सेसनमा लिएको ट्रेड चाहिँ त्यो एउटा कुरा याद गर्छु म, याद गर्नु मैले त्यो अब एउटा सेक्रेट तपाईँलाई भन्छु। मार्केटको एसियन सेसनमा मुभमेन्ट अर्कै हुन्छ, लन्डन सेसनमा अर्कै हुन्छ र न्युयोर्क सेसनमा अर्कै हुन्छ। तपाईँले एउटा सेसनलाई मात्रै चुज गर्नु भने तपाईँको रिजल्ट कन्सिस्टेन्ट हुन्छ है। किन मैले त्यो भनेको छु भने तपाईँले विन गरेको ट्रेड छ एसियन सेसनमा भने तपाईँले त्यही ट्रेडलाई फेरि सेल गर्नु भएको छ भने त्यो मार्केटले बाई गर्ने चान्सेस बढी हुन्छ। किनभने यदि मार्केटले सेल गरेको थियो भने मार्केट त करेक्सन गर्दै गर्दै जाने हो नि त। तपाईँ कुन बेला छिर्नु भएको छ त एसियन सेसनमा? सपोज तपाईँले एसियन सेसनमा बाई गर्नुभयो त्यो मार्केट, तर लन्डन सेसनमा त्यो सेल हुने चान्सेस हुन्छ। त्यही भएर तपाईँलाई के भन्छु भने यदि तपाईँले प्रफिट बनाइसक्नु भएको छ एउटा सेसनमा भने प्लिज अर्को सेसनमा गएर त्यो पैसालाई लुज नगर्नु है। किनभने तपाईँले हरेक सेसनमा ट्रेड गर्न खोज्नुभयो भने तपाईँको पैसा लुज हुन्छ। तपाईँले त्यो एउटा मात्रै सेसन चुज गर्नु जुन सेसनमा तपाईँलाई थाहा हुन्छ कि यो मार्केटमा यो खालको मोमेन्टम आउँछ भनेर। मैले फेरिबाट रिपिट गर्छु यो कुरा। तपाईँले के याद गर्नु पर्यो भने यो सेसनमा मैले बाई गरेछु भने यो मार्केट त्यही करेन्सी मार्केट अर्को सेसनमा अर्कै खालको मुभमेन्ट आउँछ हेर्नु। त्यो चाहिँ I guarantee that. अब मोस्ट अफ the time नहोला, तर सरी कहिलेकाहीँ नहोला, तर धेरै समय त त्यो हुन्छ। किनभने मार्केटमा हाम्रो सेसन अनुसार मुभ हुने हो कि हाम्रो करेन्सी पेयरहरू। त्यही भएर यदि तपाईँले एउटा करेन्सी लन्डन सेसनमा तपाईँले पैसा बनाइसक्नुहुन्छ भने त्यसलाई न्युयोर्क सेसनमा बसेर पैसा चाहिँ त नउडाउनु होला। किनभने त्यो मैले I have seen many many traders एकै दिनमा मिलिनियर हुन खोज्नुहुन्छ उहाँहरू, अनि ओभर लिभरेज गरिदिएर पैसै सिद्धिन्छ। लन्डन सेसनमा बनाएको पैसा न्युयोर्क सेसनमा गएर हाल्नुभयो, फेरि त्यो पैसालाई उठाउनलाई उहाँहरू एसियन सेसनमा जानुहुन्छ। हेर्नु भनेको कन्टिन्युसली चार्टमा बसेर उहाँको माइन्ड पनि रेस्टलेस भयो, अनि पैसा पनि गयो, अनि उहाँसँग एउटा कुनै ट्रेडिङ प्लान पनि छैन। त्यही भएर हजुरले के गर्नु पर्यो, मेरो एउटा एकदमै हम्बल रिक्वेस्ट, मेरो होइन एकदम हम्बल रिक्वेस्ट भन्छु मैले, तपाईँको विन देखेर तपाईँको फ्यामिली तपाईँ खुसी हुनभन्दा म सबभन्दा बढी खुसी हुन्छु क्या। त्यही भएर हजुरले गर्ने एउटा नियम के बनाउनु पऱ्यो भने म only I will sit from this time to this time in front of my chart and I am going to take trade and if this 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 happen भनेर तपाईँले एउटा नियम बनाउनु पऱ्यो। तपाईँको छुट्टै नियम हुन्छ त्यो, and it doesn't required my information there, मेरो इन्फर्मेसन चाहिन्न तपाईँलाई होइन। अब यो फेरिबाट मैले त्यो भने त्यो गर्नु होला। त्यति गर्नुभयो भने अबको हजुरले live session, if you already in live market with your live money, please be cautious होइन। हजुरको पैसा यदि 2-4 डलर लुज हुन्छ हेर्नु, त्यसको लागि डर चाहिँ नमान्नु होला, किनभने रिस्क नलिकन रिवार्ड आउँदैन। तर बढी लट साइजमा तपाईँलाई एक्कासी यो ट्रेडबाट मैले एकदमै बढी विन गर्छु र एक्कासी मैले सपोज मेरो कार किन्ने पैसा मैले ट्रेडिङबाट निकाल्छु यो 2-3 दिनमा भन्नुहुन्छ नि, त्यो चाहिँ यो पोसिबल छैन। हामीले कम्पाउन्डिङ गर्दै जाने एउटा नियमै छ।
हजुरलाई मैले सुरुकै दिनमा मैले देखाएको छु होइन, त्यही भन्छु। अहिले चाहिँ हजुरको यो मेन गोल भनेको नै तपाईँले मार्केटलाई यस्तो तरिकाले साथी बनाउनु कि होइन, चिन्नु कि अब यो यस्तो यस्तो मोमेन्टमा मार्केटमा तल आउँछ, यो एक कति तिनचोटि चारचोटि नै रिजेक्ट गरेछ यहाँ, अनि यो ट्रेन्ड ब्रेक भएको छ। प्लिज फेरिबाट रिपिट गरेँ मैले, ट्रेन्ड ब्रेक स्ट्राटेजी है, ब्रेकअप ट्रेन्ड स्ट्राटेजी लेख्दा नि हुन्छ तपाईँले। ब्रेकअप ट्रेन्ड भनेको जब तपाईँले ट्रेन्ड लाइन खिच्नुहुन्छ त्यो मार्केटमा त्यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर फेरि अर्को मार्केटबाट अर्को डिरेक्सनमा मार्केट भनौँ न क्यान्डलस्टिक फर्म भएको छ भने त्यो मार्केट केही समय अर्को भनेको रिभर्सल हुनेवाला छ, याद गर्नु होला, प्लिज याद गर्नु होला। यो चाहिँ यो स्ट्राटेजीले तपाईँले साँच्चैको पैसा चाहिँ कमाउन सक्नुहुन्छ, किनकि you don't have to worry too much about like यहीँबाट बाई गर्ने, यहीँबाट सेल गर्ने, यहाँबाट बाई गर्ने, यो गर्ने मार्केटमा यही हो। तर यस्तो खालको ट्रेन्डमा स्पेसली तपाईँले यहाँबाट सेल गर्दाखेरि कहिलेकाहीँ रिस्की हुनसक्छ, किन लङ टर्ममा मार्केट बाई गरेछ है। अब डेली टाइम फ्रेममा मैले के भन्छु त तपाईँलाई भने यो मेन कुरा हामीले टार्गेट गर्ने कसरी, टिपी हाल्ने कसरी, प्लिज याद गर्नु होला। मैले एउटा पिक्चरमा हजुरलाई यो एउटा इक्जाम्पलको रूपमा दिएको छु। यो पनि मैले यो एकदमै नजिक राख्ने मेरो चलन छ, तर मैले अलिकति बढाउन लागेँ अब चाहिँ होइन। यो कति महिना फ्यु मन्थ्स पहिलाको रिसर्च हो यो। यो स्टप लस यति नजिक राख्नुभयो भने अब it may hit it. सकेसम्म मैले के भन्छु भने अलिक यस्तो यहाँदेखि अलि यहाँभन्दा भनौँ न माथि राख्नु, तपाईँले यो लेटेस्ट अलि माथि राख्नुपर्ने जरुरी हुन्छ। अनि टिपी राख्ने स्टाइल चाहिँ सकेसम्म तपाईँले लेफ्ट साइडमा लेटेस्ट सपोर्ट या लेटेस्ट रेसिस्टेन्ट थियो त्यहाँ चाहिँ गरेर त्यसरी हाल्नु होला। मार्केटले त्यहाँनिर फेरि रियाक्ट गरेर फेरि फर्किने चान्सेस बढी हुन्छ, त्यही भएर त्यसरी राख्नु होला। टिपी राख्ने स्टाइल चाहिँ त्यो गर्नु होला है। फेरिबाट भन्छु मैले, टिपी राख्दाखेरि तपाईँले सकेसम्म लेफ्ट साइडतिर हेर्नु होला। अनि त्यसपछि मैले फेरिबाट ड्र गरेर देखाउँछु तपाईँलाई। यहाँनिर सपोज यो यहाँ टिपी राख्नुको कारण के हो त भन्दाखेरि यहाँनिर देख्नुभयो भने यहाँनिर मल्टिपल के भन्छ लेटेस्ट यहाँ लेखेको नि छ, माइनर सपोर्टतिर यतातिर गएर यो माइनर सपोर्ट हो यो है, यो पनि यसको सपोर्टै थियो। अनि अर्को डेल्टा बेरिस प्राइस एक्सन थियो, कन्फर्म थ्रु ट्रेन्ड ब्रेक है, ट्रेन्ड लाइन ब्रेक भयो, ट्रेन्ड लाइन ब्रेक कन्फर्म भयो। हेर्नु यो एउटा मात्रै कन्फ्लुएन्स हो, दुईवटा कन्फ्लुएन्स के हो भने यहाँ हामी राम्रो रेसिस्टेन्ट जोनमा छौँ, रिजेक्सन भएको छ, तपाईँले यसलाई double top whatever you wanna say you can say, तिनवटा कन्फर्मेसन भयो। अनि अर्को चाहिँ विक पनि भनेको चारवटा। अनि यहाँ तपाईँले केही फर्म यसो ध्यान दिएर हेर्नुभयो भने यहाँ सानसानो क्यान्डल पनि छन्, भनेको यो मार्केट केही समय बाई गर्दैन, केही समय यो फेक आउट हो, यो फेक आउट भनेर थाहा हुन्छ, यो फेक आउट है। यत्तिकै मार्केटमा अब यहाँबाट सेल गर्ने त गयो नि त, ए बाई गर्ने त गयो नि त पैसा होइन, स्टप लस यहाँ हाल्नुहुन्छ, यता बाई गर्नुहुन्छ, उहाँको स्टप आउट भयो, मार्केट कसले लग्यो, ए सरी पैसा चाहिँ मार्केटले लग्यो। त्यो चाहिँ यो गर्ने चलन एकदम छ, हेर्नु सकेसम्म यस्तो यस्तो बेलामा कहिलेकाहीँ मार्केट यहाँबाट अलि माथि पनि जान्छ, ए यतिखेर बाई नै गर्छ होला भनेर छिरी नहाल्नु होला, केही समय कुर्नु, किनभने मार्केटले हामीलाई झुक्काउनलाई माथि जान्छ, फेरि फर्केर तल आउने फेरि खास कस्तो बेलामा, यस्तो यस्तो बेलामा है त। अनि अब ब्रेक अफ ट्रेन्ड लाइन चाहिँ एकदमै राम्रो स्ट्राटेजी हो है, याद गर्नु होला। मैले यसबाट मैले राम्रो रिजल्ट देखेको छु, तर यो कम्बिनेसन हो, कम्बाइन गर्नुपर्छ तपाईँले अरू अरू स्ट्राटेजीमा। जस्तै तपाईँको के के स्ट्राटेजिज गर्नुभएको छ, सपोज तपाईँलाई केही किसिमको फर्मेसन देख्नु भएको छ, क्यान्डल स्टिक पनि एडिसन हो, एउटा मात्रै स्ट्राटेजीले हामीले कहिले पनि मार्केटमा छिर्दैनौँ, याद गर्नु होला। सपोर्टर रेसिस्टेन्सले मात्रै छिर्दैनौँ, हामीले ट्रेन्ड लाइन पनि खिच्छौँ, ट्रेन्ड लाइन ब्रेक भयो भने त झन् एडिसनल कन्फर्मेसन भयो। अनि फेरिबाट त्यहाँ अब कुनै किसिमको भनौँ न एम हुन्छ, डब्लु हुन्छ, त्यो भनेको अब double top double bottom head and shoulder. मैले त्यो किन त्यो लेख्छु भने मैले I can see that more के। अनि वेजेस हुन्छ, एसेन्डिङ डिसेन्डिङ ट्रायङ्गलहरू, त्यो पनि एडिसनल कन्फर्मेसन है। यो फेरिबाट मैले यो गरेँ, मैले यो पिक्चर गर्नुको कारण मैले के हो भने हामीले यो कुरा फेरिबाट रिपिट गर्ने चान्सेस हुन्छ। अब हजुरलाई मैले अहिले मार्केटमा फेरि गएर देखाउँछु हाम्रो यो मार्केटमा। अब यो यहाँ हामी अजी डलरमा छौँ मैले होइन, फेरिबाट भयो है, अजी डलरमा मैले के देखाउँछु त तपाईँलाई भने अब यहाँ एक किसिमको something if you train your eyes तपाईँले के देख्न सक्नुहुन्छ। मैले के भन्दा यहाँबाट अब यो यति यहाँबाट ब्रेक गरेर अलि तल गयो भने यो of course it might sell है। तर अब फेरि यहाँनिर है, अब यहाँ पनि कस्तो हुन्छ नि, यसको नियम छ फेरि। अब तपाईँलाई म 1 आवरमा क्यान्डलमा गर्छु, तपाईँले यो हेर्नलाई मैले 15 मिनट्समा गएर कन्फर्म गर्छु कि यदि मार्केटले है, हजुरलाई कसरी थाहा हुन्छ त बाई र सेल गर्ने भन्दाखेरि मैले तपाईँलाई एउटा it's 100% त कसैको पनि हुँदैन होइन, मैले गरेको पनि हुँदैन, अब वारेन बफेले गरेको पनि हुँदैन, मलाई पनि थाहा हुँदैन कता चलेछ मार्केट। तर वारेन बफेको भन्दा बढी पनि पैसा हुने मार्केटमा मान्छेहरू पनि छन् अरू होइन। त्यही भएर मैले एउटा कुरा हजुरलाई एउटा के भन्छु भने यस्तो समयमा तपाईँलाई के भने एकचोटि, दुईचोटि, तिनचोटि अब यहाँ यो फेक आउट जस्तो लाग्छ अब यहाँनिर, तर यहाँनिर बाई गरि नहालौँ हामी होइन। यदि मार्केट जान्छ नै भने बाई नगरिहालौँ, एकछिन कुरौँ। के गर्न कुरौँ भने मार्केटले सपोज अलि माथि गयो होइन, यहाँनिर गयो अरे, यदि साँच्चैको यो अप ट्रेन्ड हुन लागेको हो भने यो आएर फेरि यहाँ गएर सलाम ठोकेर जान्छ, सलाम ठोकेर अनि फेरि माथि अलिकति माथि यस्तो यस्तै हामी छिर्ने भनेको यहाँनिरबाट छिर्ने हो कि यहाँनिरबाट छिर्यो भने या इभन समटाइम यहीँबाट पनि छिर्छन्। तर यो बाईको कुरा गरेँ मैले। तर सेलकोमा चाहिँ फेरि यहाँ आयो, यो यहाँ क्लोज भएको थियो, यो यहाँ क्लोज भयो, यदि अर्को पनि आएर फेरि यहाँ आएर यहाँ क्लोज भयो, अनि फेरि यहाँ आएर एकचोटि हल्का ठोकियो यहाँ है, यहाँ आएर ठोकिनु भनेको रेस्पेक्ट गर्नु हो कि भनेको यो रिजेक्सन गरेर अनि त्यसपछि बल्ल फेरि तल आयो भने यतिखेर हामीले सेल गर्छौँ है यहाँनिर। यो कुरा याद गर्नु होला है। सेल र बाई कसरी थाहा हुन्छ भन्दाखेरि हामी झ्याट्टै अब यो हामी यस्तो मोमेन्टमा न बाई गरेछ न सेल गरेछ, हामी किन छिर्नु र सेल र बाईमा? एउटा कन्फर्मेसन त एउटा मार्केटले दिनु पऱ्यो नि हामीलाई होइन र? त्यही भएर नआत्तिनु मार्केट छिर्नलाई, बरु केही स्टडी गर्नु, बरु पढ्नु है। बरु यो करेन्सीमा तपाईँले अपर्च्युनिटी देख्नु भएन भने के गर्नु त भन्दा अरू करेन्सीहरू हेर्न पनि नझकझकाउनु, अरू करेन्सी हेर्नु। न्युजिल्यान्ड यदि यो चाहिँ करेन्सी उसमा राम्रो हिँड्छ हाम्रो एसियन सेसनमा, हाम्रो सिडनी सेसनमा 12 बजे 11 बजेपछि 11, 9:30 11 बजे हेर्नु त। यो मैले अप्सन ट्रेड गर्दा मैले यो युज गर्ने पेयर हो है, एकदमै राम्रो मुभ हुन्छ। यदि तपाईँले कुनै पनि करेन्सी देख्नु भएन, तपाईँ एकदम एभाइलेबल भएको बेलामा भने यो पनि करेन्सी तपाईँले हेर्दा there is no problem, तपाईँले जति सक्यो मार्केट हेर्न सक्नुहुन्छ। तर कस्तो नि तपाईँलाई मोमेन्टम, तपाईँको जुन मेजर पेयर छ नि त तपाईँको, त्यसको चाहिँ याद थाहा हुनु पऱ्यो कि अब त्यो मार्केटमा मैले अपर्च्युनिटी छैन, त्यो अर्को मार्केटमा गएर मैले के गर्छु, अपर्च्युनिटी खोज्छु है त। त्यो भने मैले अब तपाईँलाई मैले खास आजको सेसनमा मैले देखाउनु परेको, अब हेर्नुभयो भने मेरो त मार्केट अब न बाई न सेल, न स्टप लस हिट गराएको छ न टिपी हिट गराएको छ। हेर्नु म बिचमा छु, मेरो यो लाइभ मार्केटमा छ। I'm still in red, सिधै भन्दा रेडमा छु म, ह्युज रेडमा छु। त्यो भन्दै this is what it is. मैले तपाईँलाई मैले लिएको सबै ट्रेड विन हुन्छ भनेर देखाएको होइन। यो यसमा यो मेरो टिपी स्टप लस हिट गर्ने चान्सेस छ, त्यो पनि मैले I'm happy with that. मैले लिएको सेल हुन्छ भनेर किन लिएछु भन्ने तपाईँलाई एउटा रिजन दिन्छु। मैले 15 मिनट्सको क्यान्डलमै गयो भने एउटा चाहिँ यहाँ किसिमको अब यहाँ देख्नुभयो भने मैले यहाँ के देखेको छु त भन्दा यहाँनिर अब यो एक किसिमको सानै भए पनि यहाँ किसिमको के form something is there, like my eyes is saying that केही समय सेल गर्छ। आखिरी भन्यो यहाँनिरबाटै सेल गरेको भए टु लेट भयो यो सेल गर्न है। किनभने तपाईँलाई थाहा छ बच्चा भएपछि कस्तो हुँदो रहेछ भने we miss a lot of good trades. I believe Varsha will be agree with me होइन। कति राम्रो अपर्च्युनिटी हामीले यो यतिखेर अब यो हामी तर त्यही भएर मैले तपाईँलाई के एउटा सल्लाह दिन्छु भने मैले मेरो मार्केटमा मैले अलर्ट राखेको छु। तपाईँले हेर्नुभयो भने मेरो मार्केटमा डट डट धेरै छ। यी डट डटहरू किन छ भन्दाखेरि अलर्ट राखेको मलाई चाहिँ कमसेकम इमेलले मलाई के नोटिफिकेसन दिन्छ। मैले यहाँ राखेको थिएँ, मैले यो नोटिफिकेसन यहाँ किन राखेको त भने यो क्रस भयो भने मार्केट सेल हुन्छ भनेर मैले नोटिफिकेसन राखेको। क्रस पनि भयो, सेल पनि भयो। हेर्नु, तपाईँलाई पनि त्यो नोटिफिकेसन राख्न मैले सल्लाह दिन्छु। यहाँनिर हेर्नु यस्तो मजाले सेल भयो। That was my prediction. अब मैले एकचोटि देखाउँछु फेरिबाट। प्लिज केही क्वेसन छ भने पनि सोध्नु है, प्लिज क्वेसन छ भने, किन मोर यो क्वेसन होइन, क्वेसन जति सोध्नुहुन्छ त्यति क्लियर हुन्छ। यहाँनिर क्रस भयो, सेलै भयो, अनि तर यहाँनिर फेरि टिपी स्टप लस हिट गर्ला गर्ला भन्ने थियो तर भएन। यहाँनिर यस्तै जो अहिले जे भइरहेछ ठ्याक्कै त्यस्तै भयो। यहाँनिर हेर्नुभयो भने मैले अलिकति अझै बिग स्क्रिन गरेर देखाउँछु। ओके, हुन्छ, तर अब रेकर्डिङ पनि सिद्धियो। अब हाम्रो क्लासै सिद्धिन्छ। अब 2-3 मिनटमा मैले क्लासै सिद्धाउँछु। विमल सर, केही छैन, हामी यो स्याटरडेको सेसनमा कन्टिन्यू गर्छौँ हामीले यो सेसन फेरिबाट। यो सेसनबाट मेरो विचारमा तपाईँले केही न केही राम्रो कुरा सिक्नुभयो जस्तो लाग्छ। हामीले लास्टको अब पोइन्टमा के जान्छु भने मैले हामी काउन्टर ट्रेन्ड भनेको हामी इभन यो सेल गरिरहेको मार्केटमा केही समय हामी बाई गर्ने हामीले के स्ट्राटेजी सिक्दैछौँ है। यो कम्बो एउटा फर्मुला हो। त्यो भन्दै म हजुरलाई फेरिबाट मेरो आफ्नो उसमा केही समय लाग्न सक्छ है, तपाईँहरूलाई निद्रा लागिसक्यो होला, I know, understand, तर म अब चाहिँ सुत्दिनँ है। अब न्यु सेक्सनमा हल्का मार्केट हेरेर केही पिप बनाएर या इभन मेरो त्यो अब लसमा जान लागेको ट्रेडलाई प्रोटेक्ट गरेर म सुत्छु। त्यो भन्दै हेर्नुभयो भने this is what it is. यहाँ पनि अब यस्तो राम्रो, ओके है, यहाँनिर चाहिँ यो हेर्नुभयो भने तपाईँले विकली टाइम फ्रेममा यहाँनिर राम्रो रेसिस्टेन्ट डबल टप जस्तो, अनि यहाँ ट्रेन्ड लाइन मैले खिचेँ भने ट्रेन्ड लाइन ब्रेक हुन्छ अनि फेरि फर्केर तल आयो। यस्तै यही हामीले सिकेको यही छ। हामीले यहाँबाट के गरेको थियो, यहाँबाट सेल, फेरि यहाँबाट बाई, अनि फेरि यहाँबाट सेलै गरेको छ। सेम here, यो इक्जाम्पल तपाईँलाई सायद एकदम राम्रो इक्जाम्पलहरू हो। अब यो हामीले गरिसक्यौँ अघि, यो पनि अघि हामीले गरिसकेका छौँ। अनि यो चाहिँ एउटा नयाँ विकली टाइम फ्रेममा हेर्नुभयो भने यो हाम्रो जिबिपी सिएचएफ होइन, हाम्रो स्विस फ्रेन्च एउटा करेन्सी, ब्रिटिस पाउन्ड। अनि this is not dynamic resistance. अब यो डाइनामिक रेसिस्टेन्स त होइन, हाम्रो डाइनामिक भनेको कस्तो नि एकदमै पावरफुल के सकेसम्म, तर स्टिल मन्थली रेसिस्टेन्ट भन्दा विकको त विकली नै हुन्छ नि होइन। तर मन्थलीको र तपाईँले विकलीको डेलीको रेसिस्टेन्ट र सपोर्टलाई चाहिँ खिच्न चाहिँ नबिर्सिनु होला। त्यो मोमेन्टमा मार्केटले के न केही रियाक्ट गर्छ भन्ने कुरा देखाएको छ। सेम here, केही समय बाई गरेको थियो, फेरि यहाँबाट सेल गर्यो, फेरि कन्टिन्यू भयो। यो बाई र सेल गर्नुको कारण यहाँ यस्तो यस्तो जोनहरू छ। यो यसले गर्दा यहाँ यतापट्टि हेर्नु, यता रेसिस्टेन्ट छ भने यता सपोर्ट, सरी यता सपोर्ट छ र यता रेसिस्टेन्ट चेन्ज भयो भने त्यो मार्केटले कन्फ्लुएन्स गर्छ है। त्यो चाहिँ सेम कन्डिसन here. Okay गरेँ मैले, तपाईँ धेरै छ है फर्मुलाहरू, यहाँ एकदम धेरै छ यो फर्मुला। म तपाईँलाई यो मैले पठाइदिन्छु नै, तपाईँलाई नै पठाइदिन्छु। यो मैले मिलाएर अलिकति यो वर्डमा अलिकति यो पिक्चरहरू तलमाथि के के भएको छ मैले तपाईँलाई मिलाएर मलाई पिडिएफ बनाएर पठाइदिन्छु। यहाँ फर्मुलाहरू जस्तै रिभर्सल केले हेर्ने, रिभर्सलमा हेर्दा के हेर्ने यो पनि फर्मुला छ। रिभर्सल एउटा प्याटर्न हो, हामीले अघि पढेकै कुरा फेरिबाट मैले दोहोऱ्याएको हो यो चाहिँ। Any reversal pattern but look it's simple, सकेसम्म सिम्पल राख्नु, सकेसम्म डबल बटम छ, डबल टप छ होइन, अनि लस अफ मोमेन्टम छ। सेम इन्फर्मेसन हामीले पढेको फेरिबाट नियम फेरि मैले पढाएको तपाईँको लागि। अनि अब किन यो मैले अघि ड्र गरेको चाहिँ लङ टर्म र सर्ट टर्म मैले यो देखाएको थिएँ अघि हजुरलाई मेरो आफ्नो लाइभ उसमा गएर। यो चाहिँ जिबिपी जेपिआईको इक्जाम्पल हो, मन्थली क्यान्डलमा छु हामी। यसरी तपाईँलाई के हुन्छ त भन्दा मार्केटले नै भन्छ कि अब म यता छु, तर तपाईँलाई टुल युज गर्न जान्नु पऱ्यो है। सायद तपाईँलाई ट्रेन्ड लाइन युज गर्न आउँछ, सर्ट टर्म र लङ टर्म। यहाँ हेऱ्यो तिनवटा ट्रेन्ड लाइनमा यो जब ट्रेन्ड लाइन ब्रेक गर्यो, यहाँ एकछिन बाई गर्यो, अब एकछिन बाई हुन्छ, मेबी अप टु here. हेर्नु है, यो मार्केट यहाँसम्म आउन सक्छ कि बाई गरेर। त्यति हामीले भनेको पहिले पछि हुने कुरा हामीले मार्केट हेरेर पहिले थाहा हुनु पऱ्यो कि, त्यही भएर हामी सक्सेसफुल हुन सकिन्छ। मार्केटमा के हुन्छ हामीले थाहा नभइकन छिर्यो भने त मार्केटले लान्छ नि, लान्न त। त्यही भएर मार्केटमा पछि हुने कुरा हामीले पहिल्यै थाहा हुनको लागि हाम्रो माइन्ड चाहिँ पहिले माइन्ड मार्केटभन्दा अगाडि हाम्रो दिमाग चल्नु पऱ्यो कि अब यो यस्तो भयो, अब यहाँ हामीले के अर्को पनि हामीले ट्रेन्ड लाइन खिचेका थियौँ। लङ टर्म के थियो, सेल, सर्ट टर्म बाई, फेरि short term mini short term फेरि सेल गरेको थिएँ यहाँ। त्यो भनेको चाहिँ अफकोर्स यो हायर हाई हायर लो भएको थियो, अब फेरि हायर हाईतिर झिन्यो भनेपछि मार्केट यहाँसम्म आउन सक्छ, इक्जाम्पल है त्यो चाहिँ। त्यो भन्दै मैले हजुरहरूलाई यो यसमा कति पिक्चरहरू रिपिटेड छ, म तपाईँहरूलाई डिलिट गरेर चाहिने मात्रै आज, किनभने मैले एभ्री सिङ्गल विक मैले एउटा लट रिसोर्सेस पठाउने गरेको छु, मैले 2 दिन पठाउँदिनँ, तपाईँहरूलाई धेरै टु मच हुन्छ भनेर। लास्ट विक तपाईँहरूले त्यो ट्रेडिङ इन the John भन्ने बुक मैले जुन लिङ्क गरेको थिएँ, पढ्नुभयो कि पढ्नु भएन? पढ्नुभयो कसैले?
पढ्नुभयो? पढ्नु भएन? ए ओके ओके, ठिकै छ। हाम्रो आवाज आएन भनेपछि सबैजना ऊ हुन्छ, म्युटमा हुन्छ, नो प्रब्लम। सकेसम्म त्यो चाहिँ एकदम रेकमेन्डेड, हाइली रेकमेन्डेड बुक हो, तर नपढे पनि don't worry. मसँग त्यो साइकोलोजीको लास्ट मेरो चाहिँ यो सायद 10th विकमा हुन्छ होला त्यो। त्यसको मैले रिभिजन, मैले समरी चाहिँ मैले लेखेर राखेको छु। तपाईँहरूलाई पढेर तपाईँलाई माइन्डमा एकदमै त्यसको इन्फर्मेसन हालेर नै मैले के गर्छु त, I will help you out. त्यो भन्दै यहाँ कुनै कुनै स्ट्राटेजी इन्डिकेटर पनि छन्, पिभट पोइन्ट्स स्ट्यान्डर्ड, तर मैले कुनै पनि युज सबै युज गरेँ तर काम कुनै लागेन। हेर्नु, मेरो आफ्नो एक्सपिरियन्स, तर तपाईँले युज गरेर हेर्न मिल्छ, ट्राई गर्नु होला। मैले गरेको हो। मैले तपाईँहरूलाई क्यान्डल स्टिक प्याटर्न पनि यहाँ हुन्छ, यो पनि यो अलरेडी त्यो तपाईँले स्ट्राटेजी र इन्डिकेटरमा जानुभयो भने there are so many information. तर एउटा कुरा के भन्छु भने तपाईँलाई, जब तपाईँलाई प्राइस एक्सन र मार्केटको स्ट्रक्चर थाहा भयो भने तपाईँलाई कुनै इन्डिकेटरै चाहिन्न मार्केटमा ट्रेड गर्नलाई, कुनै इन्डिकेटर चाहिन्न। सकेसम्म के हुनु त भन्दा त्यस्तै खालको ट्रेड बन्नु जो आँखा नेकेड आइज हेरेर केही नहालिकन ट्रेड गर्न सक्नुहुनुहोस् कि है। त्यो भन्दै म आजको सेसन सायद यो धेरै पिक्चरहरू धेरै छ, तपाईँहरूलाई इक्जाम्पल रूपमा सिधा सिकाउनलाई हो। मिनिङ खासै केही छैन, सबै पिक्चरको इक्जाम्पल के हो त भन्दाखेरि ट्रेन्ड लाइन ब्रेक हेर्नुभयो भने यस्तो राम्रो सपोर्टमा छ, यो ब्रेकआउट हो, यो चाहिँ यो fake out, whatever you say, fake out, breakout होइन, फेक आउट भन्छु मैले यसलाई, फेक आउट। अनि फेरि मार्केट कन्टिन्युसली गयो, ब्रेक है, माथि गयो। यहाँ पनि ट्रेन्ड लाइन ब्रेक भयो। यो ट्रेन्ड चाहिँ के हो, सर्ट टर्म र लङ टर्म ट्रेड। यहाँ फेरि अर्को फेरि यहाँ के थियो, यो एउटा सपोर्ट यतापट्टि थियो भने यता पनि सपोर्टै छ, यो यहाँ पनि सपोर्टै हो यो। ओके, त्यो भन्दै म प्लिज आजको सेसनलाई यति नै राख्छु है। धेरै इन्फर्मेसन तपाईँहरूलाई धेरै हुन्छ फेरि। होपफुली it was helpful. आजको चाहिँ ट्रेन्ड लाइन ब्रेक एउटा स्ट्राटेजी र हामीले चाहिँ अनि रिभर्सल प्याटर्न जुन चाहिँ रिभर्स मार्केट रिभर्स हुन लागेको बेलामा पनि कसरी।